नमस्कार, यो किप डिबी। आज मैले किप लेभल 3 को च्याप्टर 1 को बाँकी भाग लिएर आएको छु। बाँकी भाग हामी पेज नम्बर 18 बाट सुरु गर्छौँ। थुत्की, यो थुत्की सुरु गर्नुभन्दा अगाडि 1 नम्बरको हेरौँ। यहाँ के भनेको छ भने 여러분은 주변 사람들과의 관계가 어떻습니까 भनेको छ। तपाईहरुको चाहिँ छुबेन वरिपरि, तपाई आफ्नो वरिपरिको सारामदुल ग्वाए सारामदुल मानिसहरूको सँग हैन, मानिसहरूसँगको ख्वानगेगा, ख्वानगे भनेको सम्बन्ध चाहिँ अतस्सुमिका कस्तो छ भनिरहेछ। जस्तै यहाँनिर कुरा गरिरहेछ। यहाँ एउटाले के भन्यो भने जस्तै आफ्नो वरिपरि भएको मान्छेहरूसँग सम्बन्ध चाहिँ कस्तो रहेछ भन्दाखेरि यसले चाहिँ के भन्यो भने छिनेछिगिगा छनेनुन सारामुल चोम अर्यव हानुन फ्यनियो भने, छिनेछिगिगी छनेनुन भनेको, छिनेछिगिगी भनेको चाहिँ छिनादा हैन, छिनादाबाट के भएको छिनेजिदा भएको हैन। नजिक हुनु अगाडि हैन, नजिक हुनु छनेनुन भनेको के हो अगाडि, नजिक हुनु अगाडि चाहिँ सारामुल मानिसलाई के हुन्छ चोम अलिकति के हुन्छ भन्दाखेरि अर्यव हानुन फ्यनियो भनेको गाह्रो हुने खालको हुन्छ भनेर भनिरहेको छ। जो कोही पनि सुरुको भेटमै घनिष्ठ सम्बन्ध जस्तै व्यवहार देखाउँदैन हैन, अलिकति के चाहिँ गर्छ भन्दाखेरि अप्ठ्यारो खालको महसुस चाहिँ गर्छ, त्यही कुरा भनिरहेको छ। अर्को छ छनुन छिङ्गुदुलग्वा यल्लाक्तो छाजुआगो इयागिदो मानी नानोयो भनिरहेको छ। छनुन म चाहिँ छिङ्गुदुलग्वा भन्ने साथीहरूसँग यल्लाक्तो सम्पर्क पनि छाजु प्राय हागो गरेर इयागिदो कुराकानी पनि के गर्छु भन्दाखेरि मानी धेरै नानोयो भनेको बाँड्छु हैन, धेरै के गर्छ अरे यसले चाहिँ बाँड्छ अरे। यसरी आफ्नो वरिपरिको साथीहरूसँगको सम्बन्ध कस्तो छ भनेर तपाईहरुले पनि यही तरिकाले क्वेसन दिनुभयो भने हुन्छ। अब 2 नम्बरमा जाउँ। यहाँ 2 नम्बरमा के छ भने यहाँ चाहिँ थुत्की छ। थुत्की सुरु गर्नुभन्दा अगाडि म एउटा कुरा भन्छु। जस्तै तपाईहरुलाई यो सायतोङ्गा प्रोग्राममा चाहिँ थुत्की सोध्दैन। यदि तपाईहरुले टपिक प्रिपेयर गर्दै हुनुहुन्छ भने त्यसको लागि चाहिँ तपाईहरुलाई यो एकदमै इम्पोर्टेन्ट हुन्छ। तर फेरि थुत्की सोध्दैन भन्दैमा तपाईहरुले यो थुत्कीहरू अगाडिको मालहागी अथवा थुत्की सुन्नै छोड्नुभयो अथवा यो ध्यानै दिन छोड्नुभयो भने तपाईहरुलाई घाटा चाहिँ हुन्छ। यो थुत्कीको कुनै पनि बीच भागबाट, यो सुरु 1 देखि 16 च्याप्टरको कुनै पनि बीच भागबाट तपाईहरुलाई कि त ग्रामरबाट कि त वर्डबाट तपाईहरुलाई खाली ठाउँ भर्ने चाहिँ सोधिराखेको छ। त्यति कुरा चाहिँ ध्यान दिनु होला। त्यसैले त्यो कुरालाई पुरा गर्नको लागि, त्यसलाई सल्भ गर्नको लागि चाहिँ तपाईहरुले थुत्की र मालागी चाहिँ बारम्बार सुनिराख्नु पर्छ। यो चाहिँ मैले तपाईहरुलाई एक प्रकारको सल्लाह दिएको। जस्तै 2 नम्बरमा यो थुत्कीको 2 नम्बरमा के भनेको छ भने खोचनसीगा आदुल सङमिनग्वा इयागी हाम्निदा छालथुतको छिलमुने थापे फोसियो भनेपछि खोचनसी र आदुल दुईजना चाहिँ के गर्दो रहेछ, आदुल को भन्दाखेरि सङमिनसँग चाहिँ कुरा गर्दो रहेछ। राम्रोसँग सुनेर छालथुतको राम्रोसँग सुनेर छिलमुने क्वेसनको थापे फोसियो उत्तर दिई हेर्नुहोस् भनेको छ। जस्तै एकमा के भनेको छ भने थुरुन न्याङग्वा खातुमेन तुङ्गुराङ थारुमेन एक सास्यो भने थुरुन न्याङग्वा सुनेको विषयवस्तुसँग मिल्यो भने उस्तै भयो भने तुङ्गुराङ अथवा ओ गर्नुहोस् हैन, थारुमेन फरक भयो भने एक्स गर्नुहोस् भनेर भनेको छ। जस्तै एकमा के भनेको छ भने यो सुन्नुभन्दा अगाडि एकचोटि हामी यो सरर हेरौँ अनि त्यस पछाडि हामी लिसनिङ सुनौँ है त। जस्तै एकमा के भनेको छ भने सङमिनुन से हाक्यो एस छिङ्गुदुरुल मानी सागुयत्ता भनिरहेको छ। सङमिन चाहिँ नयाँ नयाँ विद्यालयमा चाहिँ के गरेछ भन्दाखेरि साथीहरू चाहिँ धेरै बनाए भनेर भनिरहेछ। र त्यस्तै 2 नम्बरमा सङमिनुन छुब्याने आन्जुन सिङ्गुदुलग्वा नेइल याक्सुगी इत्ता भनेको छ। सङमिन चाहिँ छुब्याने आफ्नो नजिकै आन्जुन बस्ने साथीसँग हैन, छिङ्गुदुलग्वा साथीसँग नेइल भोलि चाहिँ याक्सुगी बाचा इत्ता छ अरे हैन। अर्को छ 3मा सङमिने छिङ्गुदुरुन छुङ्गुके ख्वान्सिमी मानस छिलमुने मान्ता भनिरहेछ। सङमिनको साथीहरू चाहिँ छिङ्गुदुरुन साथीहरू चाहिँ छुङ्गुके भनेको चाइनाको हैन, ख्वान्सिमी चासो चाहिँ मानस बढी भएर छिलमुनी प्रश्न चाहिँ मान्ता धेरै छ अरे, प्रश्न गरिरहेको छ अरे भनेर भनिरहेछ। अब यो हो होइन, यसको चाहिँ अब हामीले एकचोटि लिसनिङ सुनेर हेरौँ हैन। जस्तै अब यो 2 नम्बरमा सङमिनी अम्माएगे थुरुन इयागिगा आनिन गसुल खोरिसियो भन्छ। सम्मिनीको आमाबाट हैन, सम्मिनीको आमाबाट थुरुन सुनेको कुरा नहुने कुरा चाहिँ छान्नुहोस् भनिरहेको छ। सङमिनको आमा, यो सङमिनीको आमाले के भनेको रहेछ त्यो चाहिँ नभएको कुरा चाहिँ के रहेछ छान्नुहोस् भनेको छ। जस्तै यहाँनिर 1 देखि 4 सम्म दिएको एकमा के भनेको छ भने छिङ्गुदुल इयागिरुल छाल थुर छुमेन थुइन्दा साथीहरूको हैन, छिङ्गुदुल साथीहरूको इयागिरुल कुरा चाहिँ छाल राम्रो थुर छुमेन दियो भने हुन्छ। छिङ्गुदुल हागु हामके सिगानुल फोनेमेन थोइन्दा साथीहरूसँग हामके सँगै सिगानुल समय फोनेमेन थोइन्दा बितायो भने हुन्छ।
3मा छिङ्गुदुलहागो साउजी मालगो साइछोके छिनेया हान्दा, साथीहरूसँग चाहिँ साउजी मालगो भनेको नबाजी हैन, झगडा नगरी साइछोके राम्रो सम्बन्ध तरिकाले चाहिँ समय बितायो भने हुन्छ। र 4मा छुङ्गुके थिएछ छिङ्गुदुरेगे मानी इयागी हे छुमेन छोत्ता भनिरहेको छ हैन। छुङ्गुके थिएछ चाइनाको बारेमा चाहिँ साथीहरूलाई, छिङ्गुदुरेगे भनेको साथीहरूलाई मानी धेरै इयागी हे छुमेन भनेको कुरा गरिदियो भने छोत्ता राम्रो हुन्छ भनेर भनिरहेछ। अब यो हो कि होइन भनेर हामीले लिसनिङ सुन्दै थाहा हुन्छ। र 3 नम्बरमा के भनेको छ भने 성민의 친구들이 성민에게 중국에 대해 질문을 많이 하는 이유가 무엇입니까 भनिरहेछ हैन। सङमिनको साथीहरूले सङमिनलाई 중국에 대해 चाइनाको बारेमा प्रश्न धेरै हैन, 질문을 많이 प्रश्न धेरै हानुन गर्ने इयुगा कारण चाहिँ 무엇입니까 के हो भनिरहेछ। अब यसको बारेमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि पहिले एकचोटि लिसनिङ सुनौँ, अनि लिसनिङ सुनेपछि हामी के गरौँ भन्दाखेरि यसको यिनीहरूको सल्भ गरौँ है त।
듣기 2. 고천 씨가 아들 성민과 이야기합니다. 잘 듣고 질문에 답해보세요. 성민아, 새로 간 학교는 다니기 어때? 친구들은 많이 사귀었어?
아직요. 반 친구들이 저를 어려워하는 것 같아요.
왜? 내가 중국에서 와서?
그런 것 같아요. 그래도 제 주변에 앉은 친구들하고는 처음보다 많이 친해졌어요. 내일 수업 끝나고 PC방에 같이 가기로 했어요.
그래. 그렇게 친구들 이야기도 잘 들어주고 함께 시간 보내면서 친해지면 돼.
네, 그 친구들은 중국에 관심이 많아요. 저한테 이것저것 많이 물어보고 해서 이야기도 많이 나눴어요.
다행이구나. 싸우지 말고 사이좋게 지내야 한다.
अब हामीले लिसनिङ सुनिसकेपछि एकचोटि यो हेरौँ है त के छ भनेर। 1 नम्बरमा के छ भने थुरुन नेयङवा खातुमेन तुङ्गुराङ थारुमेन एक सास्यो, मिल्यो भने के गोलो, मिलेन भने एक्स गर्नुहोस् भनेको छ। जस्तै एकमा के भनेछ भने सङमिनुन से हाक्यो एस छिङ्गुदुरुल मानी सागुयत्ता भनिरहेछ। सङमिनले चाहिँ नयाँ विद्यालयमा हैन, नयाँ विद्यालयमा चाहिँ के गर्यो भन्दाखेरि साथीहरूले चाहिँ धेरै बनायो भनिरहेछ। त्यहाँनिर धेरै साथी बनायो भन्दाखेरि आजिक यो भनेको छ नि हैन, अझै बनाएको छैन भनेपछि यो के भयो, धेरै बनाएको छैन, त्यसैले यो इन्टु भयो। 2 नम्बरमा छ सङमिनुन छुब्यने आन्जुन छिङ्गुदुलवा नेइल याक्सोगी इत्ता भनिरहेछ। सङमिनको वरिपरि बस्ने साथीहरूसँग भोलि चाहिँ के छ भन्दाखेरि बाचा छ भनेर भनिरहेछ हैन, कतै जाने। के भनेको छ भने नेइल पिसी बाङ्गुरो खागिरो हेस्सयो भनेको छ नि त हैन, भोलि चाहिँ साइबरमा जाने भनेको छ, त्यसैले यो चाहिँ के भयो मिल्यो। अर्को 3मा सङमिने छिङ्गुदुरुल छुङ्गुके ख्वान्सिमी मानास छिलमुनी मान्ता भनिरहेछ। सङमिनको साथीहरू चाहिँ छुङ्गुके चाइनाको ख्वान्सिम हैन चासो चाहिँ धेरै भएर के छ भन्दाखेरि छिलमुन चाहिँ धेरै छ भनिरहेछ हैन, क्वेसनहरू धेरै छ भनेको छ, यो पनि मिल्यो। अब 2 नम्बरको हेरौँ, सङमिनी अम्माएगे थुरुन इयागीगा आनिन गसुन खुरुसियो भनिरहेछ। अब यो आनिन गसुल चाहिँ नभएको कुरा चाहिँ छान्नु पर्यो हैन। सङमिनीले आमाबाट सुनेको कुरा चाहिँ नभएको कुरा छान्नुहोस् भनेको छ। जस्तै मैले यहाँ सुन्दा सुन्दै अन्डरलाइन गरिदिएको छु, म एकचोटि यो फेरि एकचोटि भन्छु। 1 नम्बरमा भनेको छ छिङ्गुदुल इयागिरुल छाल थुर छुमेन थुइन्दा भनेको छ, यो मिल्यो हैन, आमाले भनेकै हो। छिङ्गुदुल हागु हामके सिगानुल फोनेमेन थुइन्दा भनेको छ, यो पनि मिल्यो, यो आमाले भनेकै हो। छिङ्गुदुल हागु साउजी मालगो साइछोके छिनेया हान्दा भनेको छ, यो पनि मिल्यो, किनभने यो पनि आमाले भनेकै हो। अब 4मा छ छुङ्गुके थिएछ छिङ्गुदुरेगे मानी इयागी हे छुमेन छोत्ता भनिरहेछ, यो चाहिँ भनेको छैन, यो चाहिँ सङमिनीले भनेको, आमाले भनेको होइन हैन। सङमिनीले के भनेछ भने साथीहरूलाई चाहिँ चाइनाको बारे चाहिँ धेरै बुझ्न मन लागेको छ भनेर भनेको छ नि त हैन। अब त्यसो भए कुन मिल्यो भन्दाखेरि एन्सर चाहिँ यो 4 नम्बरको मिल्यो। र 3 को पनि हेरिहालौँ। यहाँ के भनेछ भने सङमिने छिङ्गुदुरी सङमिने हेगे छुङ्गुके थिए छिलमुनुल मानी हानुन युगा मोसिमनिका भनिरहेछ। छिलमुनुल यो क्वेसन धेरै गर्ने कारण चाहिँ के हो, इयु होइन, कारण चाहिँ के हो भनिरहेछ, यो लेखिदिइहाल्छु है म। र तपाईहरुले पनि यी यसरी लेख्दा हुन्छ, जस्तै छुङ्गुके ख्वान्सिमी मानस छिलमुनुल मानी हाम्निदा भनेर। छुङ्गुके ख्वान्सिमी चाइनाको चासो चाहिँ धेरै भएर क्वेसन चाहिँ धेरै गर्छ भनेर हैन, यसरी गर्नुभयो भने हुन्छ। अब हामी एकचोटि यो लिसनिङलाई डिटेलमा हेरौँ है त कस्तो हुन्छ। अब यो थुत्कीमा चाहिँ कस्तो छ भने हेरौँ है। जस्तै खोछनले के भन्यो भने 성민 새로 간 학교는 다니기 어때? 친구들은 많이 사귀었어? भन्छ। 성민 नयाँ गएको, खान भनेको खादाबाट खान हैन, पास्ट गएको स्कुल हैन, जाने चाहिँ कस्तो छ, साथीहरू धेरै बनायो भनेर भन्यो। सङमिनले के भन्यो भने आजै के हो भन्छ हैन, अझै पनि बनाएको छैन। फान छिङ्गुदुरी मेरो क्लासमेटहरूले, मेरो क्लासको साथीहरू, छरुल भनेको मलाई हैन, मलाई चाहिँ के गरिरहेछ भन्दा अरेवा हानुन गत काथायो भनेको मसँग चाहिँ गाह्रो मानिरहेको जस्तो छ भनेर भन्यो हैन। खोचन वे नेगा छुङ्गु के वास भन्यो, किन त्यसरी गाह्रो मानेको त तिम्रो साथीहरूले, तिमी चाइनाबाट आएर हो भन्यो हैन, आएर हो भनेर भन्यो। सङमिनले के भन्यो भने खुरङ्गत कथायो त्यस्तै जस्तो छ, खुरेदो छे छुबेने अन्जुन छिङ्गुदुल भनेको त्यस्तो भए तापनि मेरो वरिपरि बस्ने साथीहरू हागोनुन भनेको सँग चाहिँ छौमफोदा मानी छिने जसयो, पहिलेको भन्दा चाहिँ के भयो भन्दाखेरि धेरै नजिक भइरहेको छौँ भनेर भन्यो। नेइल सुअब कुन्नागो पिसीबाङे खाच्ची खागिरो हेस्सयो भन्यो। भोलि क्लास सकेपछि चाहिँ पिसीबाङमा भनेको साइबरमा गेम खेल्न अथवा केही गर्न चाहिँ सँगै जाने भनेर निर्णय गरेको छौँ हैन। पिसीबाङ भनेको चाहिँ साइबर। र खोचनले के भन्यो भने खुरे खुरके छिङ्गुदुल इयागिदो छाल थुरछुगो हामके सिगान फुनेमेन्स छिने जिमेन थे भनिरहेछ। त्यही त, त्यसरी साथीहरूको कुरा पनि राम्रोसँग सुनिदिएर हैन, सुनिदिएर हामके सँगै चाहिँ समय बिताउँदै के गर्नु भन्दाखेरि यसरी नजिक भयो भने हुन्छ भनिरहेछ। सङमिनले के भन्यो भने ने खु छिङ्गुदुरुन छुङ्गुके ख्वानसिमी मानायो 저한테 이것저것 많이 물어보고 해서 이야기도 많이 나눴어요 भन्छ हैन। हजुर त्यो साथीहरू चाहिँ चाइनाको बारे हैन चासो चाहिँ धेरै भएर मलाई चाहिँ के गर्छ भन्दा यो त्यो भनेर धेरै सोधी हेरेको कारणले हैन मुरफोगो हेस भनेर आयो नि यहाँ हैन। इयागिदो भनेको कुरा पनि मानी नानोसयो धेरै बाढियो भनेर भनिरहेछ। खोचनले के भन्यो भने थाइङी गुना साउजी मालगो साई छोक्के छिने हान्दा भन्यो हैन। राम्रै भयो हैन, ठिकै भयो, झगडा नगरी साउजी मालगो झगडा नगरी चाहिँ के गर भन्दाखेरि राम्रोसँगले साई छोके सम्बन्ध चाहिँ राम्रोसँग चाहिँ के गर भन्दाखेरि समय बिताऊ भनेर भनिरहेछ। यसरी तपाईँले बुझ्नु भने हुन्छ। अब त्यस पछाडि यो थानाजाङ पनि हेरिहालौँ। थानाजाङमा के छ भने इयागिरुल नानुदा छ। इयागिरुल नानुदा भनेको इयागी कुरा चाहिँ के गर्नु बाँड्नु। थोङहोहे छ, थोङहोहे भनेको चाहिँ क्लब अथवा समूह। थेथोङन्योङ छ, थेथोङन्योङ भनेको चाहिँ राष्ट्रपति है। अब त्यस पछाडि यहाँ तल जाउँ। यहाँ तल के छ भने यहाँ चाहिँ के छ भने यहाँ चाहिँ तपाईहरुलाई फारुम अथवा उच्चारण गर्ने तरिका सिकाएको छ। यहाँ तपाईहरुले केही हेर्नु पर्दैन। यदि फाचिममा ङ आयो र लगत्तै रिउल अथवा र आयो भने चाहिँ रको उच्चारण चाहिँ के हुन्छ भन्दाखेरि न भएर जान्छ, ङको ङ नै हुन्छ। यति बुझ्नुभयो भने हुन्छ। फेरि पनि भने फाचिममा ङ छ र लगत्तै र आयो भने ङको ङ नै हुन्छ, रको उच्चारण चाहिँ न हुन्छ। जस्तै यहाँ हेर्नुहोस्, थोङ्र्यो नभएर यसको उच्चारण के हुने भयो, थोङ्न्यो हुने भयो, सहकर्मी। खाङरुङ नभएर यसको के हुने भयो, खाङनुङ। यो चाहिँ के भन्दाखेरि खाङवान्दोमा भएको एउटा ठाउँ होइन, समुद्रको छेउमा भएको पर्यटकीय क्षेत्र। थेथोङर्‍योङ नभएर के हुने भयो, थेथोङन्यङ हुने भयो। यसरी होइन, यसरी बुझ्नुभयो भने हुन्छ। जस्तै अर्को के के पनि छ भने अझै बुझ्न सजिलोको लागि खोङनिप भन्ने पनि छ एउटा होइन। खोङनिप भनेको चाहिँ के हो भन्दाखेरि सार्वजनिक होइन। त्यस पछाडि अझै तपाईँहरूले पढ्दै आउनुभएको छङन्युजाङ होइन, छङन्युजाङ भनेको बस स्टप हो नि त होइन। यसलाई पनि के पढ्नु पर्यो भन्दा छङन्युजाङ नपढेर छङन्युजाङ पढ्नु पर्यो। यसरी बुझ्नुपर्ने हुन्छ। अब त्यसो भए यता के छ एकचोटि हेरौँ। अझै यसलाई क्लियरिफाई गर्नको लागि चाहिँ तपाईँले यहाँनिर मोबाइलबाट स्क्यान गरेर सुन्नुभयो भने अझै राम्रो हुन्छ। थाउमुल थुतको तारा इल्गुसियो, तलको सुनेर चाहिँ पछ्याएर पढ्नुहोस् भनेको छ। यो चाहिँ यहाँको स्क्यान गरेपछि भन्छ, त्यस पछाडि तपाईँहरूले के अरे पछ्याउनु पर्ने हुन्छ। जस्तै एकमा के छ भने छिकजाङ थोङ्नेवा साइगा मरजस्सयो भन्छ। छिकजाङ थोङ्नेवा साइगा मरजस्सयो भनिरहेछ। छिकजाङ थोङ्नेवा भनेको कार्यस्थलको सहकर्मीसँग चाहिँ साइगा सम्बन्ध चाहिँ के भयो भन्दाखेरि मरजस्सयो भनेको टाढा भइदियो भनेर भनिरहेछ। दुईमा छ थोङहोए एस खाङनुङे खागिरु हेस्सयो भनिरहेछ। क्लबबाट चाहिँ खाङनुङमा जाने निर्णय गर्यौँ भनेर भनिरहेछ। र 3मा छ थेथोङन्यङे मालसुमी इक्केतसुम्निदा भनिरहेछ। थेथोङन्यङ भनेको राष्ट्रपतिको मालसुमी, राष्ट्रपतिले भन्ने कुरा छ, यसरी बुझ्नु भने हुन्छ। अब यति भएपछि तपाईँले के चाहिँ बुझ्नु पर्यो भने फात्सिममा ङ र र आयो भने र को उच्चारण के हुन्छ, न हुन्छ, यति बुझ्नु भने हुन्छ। अब हामी पेज नम्बर 19तिर जाउँ। अब यो पेज नम्बर 19मा चाहिँ हामी इल्की पढ्छौँ। इल्कीको 1 नम्बरमा के छ भने 여러분은 한국 사람과의 관계에서 어떤 어려움이 있습니까? 체크해 보세요 भनिरहेछ। 여러분은 यहाँहरू चाहिँ 한국 कोरियन 사람과의 मानिसहरूसँगको 관계에서 सम्बन्धबाट 어떤 कस्तो 어려움이 गाह्रो 있습니까 छ, 체크해 보세요 check गरी हेर्नुहोस् भनेको छ। जस्तै यहाँनिर जम्मा 8वटा छ। यो चाहिँ तपाईँहरूले गाह्रो भोग्नु भएको अथवा गाह्रो अनुभव गर्नुभएको कुराहरू मिल्छ भने टिक गर्नुहोस् भनेको छ। जस्तै एकमा के छ भने सुरुमा मुनवागा थारुदा, संस्कृति फरक भएर तपाईँलाई गाह्रो भएको छ कि छैन, यदि छ भने के गर्नुहोस्, यहाँनिर राइट लाउनुहोस्। जस्तै मलाई चाहिँ के भएको थियो भने मेरो प्रसङ्गमा चाहिँ सुरुमा अब जस्तै हाम्रो गाउँमा चाहिँ च्याउ र मासु एकैचोटि मिसाएर खानु हुँदैन, विष लाग्छ भन्छ। त्यही भएर हाम्रो चाहिँ त्यही खालको मानसिकता चाहिँ सानैबाट भएर एकैचोटि यहाँ चाहिँ च्याउ र मासु पकाएको अथवा पोलेको देख्दाखेरि चाहिँ यसले त हामीलाई इफेक्ट गर्छ कि क्या हो भन्ने सुरुचोटि भएको थियो होइन। अनि अर्को कुरो जस्तै कम्पनीमा काम गरेर चाहिँ सिक्ताङमा गएर खाना खाने बेला त्यो आफूभन्दा सिनियरहरूलाई उनीहरूले खाएपछि मात्रै खानुपर्छ भन्ने सुरु सुरुमा चाहिँ त्यस्तो भएर भोक लागिसकेको हुन्छ होइन। उनीहरू उता लाइन लागेर आइन्जेल यता आफूले खाना ल्याएर बसेको बसेकै पर्खिँदा पनि के हुन्थ्यो, गाह्रो हुन्थ्यो। भरे यिनीहरूले यति लिएर आउँछ, सटक सुटुक खाएर गइहाल्छ, हाम्रो यत्रो हुन्छ। त्यस्तो कुराहरूले पनि के हुन्थ्यो, गाह्रो भएको थियो मलाई चाहिँ। तपाईँहरूलाई कस्तो भएको थियो? सरोएगे फ्यनग्यनुल खातको इता भनिरहेछ। फ्यनग्यन भनेको चाहिँ पूर्वाग्रह, एकतर्फी मात्र सोच्ने। जस्तै सर एकअर्कालाई, जस्तै हामीले कोरियनहरूलाई कसरी सोचेको थियौँ भने जस्तै कोरियनहरू चाहिँ सबै केटीहरू चाहिँ राम्रै हुन्छ भन्ने सोचेको थियो। टिभीमा हेर्दाखेरि सबै राम्रै राम्रै, तर यहाँ आएर वास्तविक हेर्दा के थियो भन्दाखेरि केटीहरू सबै संसारमै उस्तै उस्तै हुँदो रहेछ, राम्री नराम्री टाकटुकै होइन। अनि त्यो चाहिँ हाम्रो एक खालको के भयो भन्दाखेरि पूर्वाग्रह भयो। अब कोरियनहरूले चाहिँ हामीलाई के सोच्छ भने यिनीहरू सबै गरिब हो भन्ने खालको सोच्छ। र जतिखेर पनि तपाईँहरूले विचार गर्नुभएको छ होला, तिमीहरूकोतिर चामल पाउँछ भनिदिन्छ होइन, अनि त्यहाँदेखि होइन तिमीहरूकोतिर आलु फल्छ भनेर। किनभने उनीहरूले चाहिँ नेपालमा सायद चामल हुँदैन कि आलु हुँदैन कि भनेर एक प्रकारको उनीहरूको अगाडि नै के गरिरहेको हुन्छ भन्दाखेरि पूर्वाग्रह बनाएको हुन्छ। एकतर्फी सोचलाई के भन्छ, फ्यनग्यन है, यति बुझ्नुपर्ने हुन्छ। र अर्को छ सेङवाल फाङ्सिकी थारुदा। सेङवाल भनेको जनजीवन, फाङ्सिकी भनेको तरिका फरक हुनु होइन, बाँच्ने तरिका चाहिँ के हुनु, फरक हुनु। यो सेङवाल फाङ्सिकी थारुदा भनेको चाहिँ हुनु चाहिँ अब यहाँ भन्नु मिल्छ कि मिल्दैन, जस्तै हामीले अनुभव गरेको जस्तै कोरियनहरूसँग साउना नुहाउनु जाँदाखेरि, त्यो तातो पानीमा नुहाउनु जाँदाखेरि चाहिँ हामी चाहिँ के गर्छौँ भने सकभर तल हाफ प्यान्ट भए पनि लाएर के अरे नुहाउँ भन्ने खालको हुन्छ। तर उनीहरू चाहिँ के गर्छ भने सबै कोरियनहरू चाहिँ बुढापाका सबै एकै ठाउँ नुहाउँछ। तर एकै ठाउँ नुहाउँदाखेरि चाहिँ के गर्छ भन्दाखेरि एकदम नाङ्गै होइन, निर्वस्त्र नुहाउँदाखेरि हामीलाई एकदमै त्यो गाह्रो हुन्छ, किनभने त्यो तरिकाबाट त्यो जनजीवनबाट हामी आएको हुँदैनौँ होइन। अब खिसुक्सामा पनि सँगै नुहाउँदाखेरि पनि के हुन्छ भने साहुहरूको अगाडि चाहिँ हामी लुगा लाएरै नुहाउँ भन्ने खालको हुन्छ, तर त्यो हुँदैन नि त। यसरी जनजीवनले पनि के गर्छ भन्दाखेरि, जनजीवन बाँच्ने तरिकाले पनि के गर्छ भन्दाखेरि अप्ठ्यारो पारेको हुन्छ होइन। र अर्को नोफिनमाल सायोङी अर्यप्ता भनिरहेछ। नोफिनमाल भनेको चाहिँ उच्च होइन, के अरे सम्मान गरेर बोल्नुपर्ने भाषा, छोन्देनमाल होइन। सायोङी भनेको चाहिँ प्रयोग चाहिँ गाह्रो हुन्छ भनेर। अब यो चाहिँ कस्तो हुन्छ भने हामी नेपालमा नाई उमेरलाई यन्से भन्छ नि होइन, तपाईँहरूले ख्याल गर्नुभएको छ कि छैन होइन। जस्तै तपाईँहरूको उमेरभन्दा 2-4 वर्ष मात्रै अलिकति उमेर बढीको मान्छेलाई चाहिँ अब हाम्रो मनस्थिति कस्तो हुन्छ भने उनीहरू बढी उमेरले बढी भएकोले हामीले नाईलाई चाहिँ यन्से भन्नुपर्छ भनेर फान्जाङनिम अथवा कसैलाई चाहिँ यन्सेगा अतके थेसयो भन्नु त तपाईँलाई छक्क परेर हेर्छ। यहाँ म कति पनि बुढो होइन त, किन मलाई यन्से भन्छ, नाइ भन्न नाइ भन्छ होइन। यसरी नोफिनमालहरू चाहिँ प्रयोग गर्न के हुन्छ, एकदमै यो पनि गाह्रो हुन्छ। अब जस्तै सेयो उसेयो भनेर त हामीले नोफिनमालमा पढेको हुन्छ, तर कतिखेर कुनै बेला चाहिँ के पनि हुन्छ, सिप्सियो उसिप्सियो पनि युज गर्नुपर्ने हुन्छ। त्यतिखेर चाहिँ हामी के हुन्छ, झुक्किन्छौँ, किनभने त्यो लगातार हामीले युज गरिराखेको हुँदैन, त्यही भएर नोफिनमालमा पनि के हुन्छ, समस्या हुन्छ। र यतापट्टि छ मुसुन मारुल अतके हे हानुन्जी छाल मरुगेत्ता भनेको छ। कुन कुरालाई चाहिँ कसरी गर्नुपर्छ भनेर राम्रो नजान्नु, यो त तपाईँ हामी सबैलाई नै भएकै हो सुरु सुरुमा होइन। त्यस पछाडि यता छ ने उइदोरुल छौवाखागे फेवानागी अरप्ता भनिरहेछ। मेरो विचार चाहिँ स्पष्ट तरिकाले चाहिँ अभिव्यक्ति गर्न गाह्रो हुन्छ होइन, भन्न खोजिएको हुन्छ स्पष्ट रूपमा हुनै हुँदैन होइन। घरि मुनपप बिग्रिन्छ, घरि चाहिँ उच्चारण फारम नै के हुन्छ, छौवाकागे नभएर एउटा भनेको अर्कै बुझिराखेको हुन्छ उनीहरूले होइन। अनि अर्को छ थेवारुल इय नागागी हिमदुल्दा भनिरहेछ। थेवारुल भनेको वार्तालाप चाहिँ जोडेर लानु, इय भनेको जोड्नु होइन, इता भनेको जोड्नु, इय जोडेर नागागी जानु चाहिँ के हुन्छ भन्दाखेरि गाह्रो हुन्छ। जस्तै फाप मगस्छ अझै महेश होइन, यति यतिमै लगभग कुरोहरू सक्छ नि त कोरियनहरूसँग होइन। त्यो लामो बोल्नु पऱ्यो भने चाहिँ अनि के हुन्छ, समस्या हुन्छ। उनीहरू पनि बोल्नै खोज्दैन, किनभने यिनीहरूले बुझ्दैन भन्ने हुन्छ। हामीले पनि बोल्न खोजिन्छ, हामीले बोलेको पनि उनीहरूले बुझ्दैन होइन। के हुन्छ भन्दाखेरि पारै मिल्दैन। अर्को छ लास्टमा 한국 사람은 사전과 다른 의미의 말을 많이 한다 भनिरहेको छ होइन। 한국 사람은 कोरियन मानिसहरू चाहिँ साजनग्वा भनेको डिक्सनेरीसँग फरक हुने, थारुन फरक हुने अर्थको मारुल कुरा चाहिँ के गर्छ भन्दाखेरि मानी हान्दा धेरै गर्छ अरे होइन। हामीले डिक्सनेरीमा एउटा पढिया हुन्छ, एउटा बुझिया हुन्छ खोजेर, तर उनीहरूको के हुन्छ फरक फरक हुन्छ होइन। जस्तै हामीले पनि त अब जस्तै डिक्सनेरीमा चाहिँ हाम्रो थाङ्सिन भन्यो भने तपाईँ हुन्छ होइन, अनि हामीले त्यही थाङ्सिन चाहिँ तपाईँ भनेर रेस्पेक्ट गरेर भन्नु खोज्यो भने त्यसको अर्थ चाहिँ के हुन्छ, फरक हुन्छ। त्यसो गर्नु थाल्यो भने साहुहरूलाई थाङ्सिन भन्यो भने उनीहरूले के गर्छ, रिसाउँछ होइन, यो थाङ्सिन युज नगर्नुहुन्न भनेर होइन। अब यहाँ भएको कुराहरूमा तपाईँलाई अप्ठ्यारो भएको कुरा तपाईँहरूले टिक लाउँदा हुन्छ। अब यति भएपछि हामी 2 नम्बरतिर जाउँ। अब यो 2 नम्बरमा के छ भने एकचोटि हेरौँ। यहाँनिर के भनेको छ भने 인터넷 상담 게시판에 올라온 이민자들의 대인 관계에 대한 고민과 댓글입니다. 여러분은 어떤지 친구들과 이야기해 보시오 भनेको छ। इन्टरनेट 상담 भनेको इन्टरनेट परामर्श, 게시판에 भनेको यो भएन बोर्डमा होइन, बोर्डमा ओल्लाओन भनिरहेको छ। यो ओल्लाओन भनेको नि जस्तै ओल्लिदा भन्यो भने चाहिँ अपलोड गर्नु होइन, तपाईँ आफूले अपलोड गर्नुभएको चाहिँ ओल्लिदा हुन्छ। ओल्लाओन भनेको चाहिँ यो अरू कसैले अपलोड गरेकोलाई चाहिँ ओल्लाओन भन्छ। यहाँ धेरै मान्छेहरू झुकिने गर्छ, त्यसैले यो बारेमा त्यति डिटेलमा जाँदैन। यो कुरा चाहिँ तपाईँहरूले पनि ख्याल गर्नुहोला। ओल्लाओन भन्नु बित्तिकै हामी साधारणतया चाहिँ कसरी बुझ्छौँ भने चढेर जानुलाई चाहिँ के भन्छौँ भन्दाखेरि ओल्ला ओदा भनेर होइन, त्यसरी बुझ्छौँ, तर त्यो होइन होइन। इन्टरनेट 상담 게시판मा चाहिँ यो चाहिँ के गरेको भनेको अपलोड गरेका इमिन्जा दुरे, इमिन्जा भनेको चाहिँ आप्रवासी, जस्तै विदेशी मान्छेहरू कोरियामा आएर बसेको छ भने ती विदेशीहरूलाई के भनिन्छ, आप्रवासी। आप्रवासीहरूको 대인 관계 मानिस मानिस बिचको सम्बन्धको थेयान बारेमा चाहिँ खोमिन, खोमिन भनेको चाहिँ के गरौँ, कसो गरौँ, अब यो समस्याबाट कसरी पार गरौँ अथवा कसो गरौँ भनेर भएको चिन्तालाई चाहिँ के भनिन्छ, खोमिन। खोमिन र के हो भन्दाखेरि थेक्कुर अरे। थेक्कुर भनेको चाहिँ कमेन्ट, नेपालीमा टिप्पणी भन्छ होइन, टिप्पणी हो। यरबुनुन तपाईँहरू चाहिँ अतन्जी कस्तो हुन्छ छिङ्गुदुलका साथीहरूसँग यागिए फोसियो कुरा गरी हेर्नुहोस् भनेको छ। यहाँनिर चाहिँ विभिन्न छेमोकहरू दिइरहेछ। छेमोक भनेको चाहिँ शीर्षक होइन, यी शीर्षकमा चाहिँ के भएको रहेछ भन्दाखेरि इन्टरनेट 상담 게시판मा चाहिँ यो अपलोड भएको रहेछ होइन। अब हेरौँ। 기숙사 룸메이트가 한국 사람인데 생활 방식이 달라서 자주 말다툼을 해요 भने 기숙사 룸메이트, 기숙사 होस्टेल रुममेट भनेको रुम पार्टनर चाहिँ 한국 사람인데 कोरियन मान्छे हो। 생활 방식이, 생활 방식이 भनेको दैनिक जनजीवनको बाँच्ने तरिका होइन, बाँच्ने तरिका, 방식 भनेको तरिका चाहिँ 달라서 फरक भएर 자주 प्राय के हुन्छ भन्दाखेरि 말다툼을 해요। 말다툼 भनेको थुम भनेको चाहिँ झगडा गर्नु, मालदाथुम भनेको चाहिँ कुरा कुराले झगडा गर्नुलाई मालदाथुम भन्छ। यसलाई भनाभन भन्दा पनि हुन्छ होइन, भनाभन हुन्छ अरे।
अब थेकुलमा साथीले कसरी गरिदियो भने, थेकुलमा चाहिँ टिप्पणी कसरी गरिदियो भने, 문화가 다르니까 당연히 생활 방식이나 의견이 차이가 있죠. 룸메이트하고 솔직한 대화를 나눠보는 건 어떨까요? भनिरहेछ हैन। 문화가 다르니까 संस्कृति फरक भएको कारणले 당연히 भनेको पक्कै पनि के हुन्छ भन्दाखेरि 생활 방식이 यो दैनिक जनजीवन बाँच्ने तरिका चाहिँ, तरिका अथवा उइज्ञान, उइज्ञान भनेको विचार, विचारमा चाहिँ के हुन्छ भिन्नता हुन्छ। रुममेटको आफ्नो जुन रुम पार्टनर छ, रुम पार्टनरसँग चाहिँ सोल्चिकान भनेको इमान्दार साथ हैन, इमान्दार साथ थेवारुल कुरा चाहिँ के गर्ने भन्दाखेरि नानो फोनुङ्गन भनेको बाढी हेर्ने कुरा चाहिँ अतल्कायो कस्तो हुन्छ भनेर भन्यो हैन। सोल्चिखान भनेको जस्तै त्यो तपाईँको room partner, Korean room partner चाहिँ अब कोरिया चाहिँ कहिल्यै ननिदाउने सहर भन्छ हैन, उनीहरू रातभरि बस्छ, बिहान चाँडै उठ्छ हैन। अनि त्यसरी गऱ्यो भने आफ्नै रुम पार्टनरलाई के हुन्छ, डिस्टर्ब हुन्छ, अथवा जाडो भयो भनेर भित्रै चुरोट खाइदिन्छ। अब चुरोट नखाने त्यस्तो साथीहरू पऱ्यो भने उनीहरूलाई के हुन्छ, समस्या पर्छ नि। त्यतिखेर चाहिँ सोल्चिखान एकदम चुरोट चाहिँ म खाँदिनँ, चुरोटले मलाई यसरी असर पार्छ, अथवा राति राति यसरी मातेर आएर चाहिँ डाङडाङ डुङडुङ गऱ्यो भने मेरो निन्द्रा बिच्किन्छ, यसरी सोल्चिखान यसो नगरौँ, बरु के गर्नुपर्छ मिलेर जाउँ भन्ने खालको एकदम इमान्दार साथ कुरा गऱ्यो भने के हुन्छ, राम्रो हुन्छ भनेर हैन। त्यस्तो गऱ्यो भने कस्तो हुन्छ भनेर यहाँनिर चाहिँ यो थेकुल टिप्पणी दिने मान्छेले चाहिँ यसरी आइडिया दिइराखेको छ। अब यहाँ हामीले अर्को के पनि बुझ्यौँ भने जस्तै मुनवागा थारुनिका भन्यो भने संस्कृति फरक भयो भने के पनि हुँदो रहेछ भन्दाखेरि सेङ्वाल फाङ्सिकी अथवा विज्ञान पनि के हुँदो रहेछ, फरक हुँदो रहेछ। सबैभन्दा ठुलो कुरो चाहिँ के रहेछ, संस्कृति रहेछ। संस्कृतिले धेरै कुरालाई प्रभाव पार्दो रहेछ। यसरी तपाईँहरूले बुझ्नुभयो भने पनि हुन्छ। र अर्को छ 한국에서는 높임말 사용이 중요한데 저는 높임말이 너무 어려워요 भनिरहेछ। कोरियनमा चाहिँ नोफिनमाल भनेको छुन्देमाल पनि भन्छ हैन, उच्च आदरार्थी भाषालाई के भन्छ नोफिनमाल। सायोङी त्यसको प्रयोग चाहिँ 중요한데 महत्त्वपूर्ण हुन्छ। छनुन म चाहिँ नोफिनमारी यो उच्च आदरार्थी भाषा चाहिँ नमु ज्यादा के हुन्छ गाह्रो छ भनेर हैन, मलाई यो प्रयोग गर्न चाहिँ एकदमै गाह्रो छ भनेर उसले के गर्यो खेसीफानमा चाहिँ अपलोड गर्यो। अनि यहाँ चाहिँ कतिजना दुईजनाले थेकुल गरेछ। हेर्नु यहाँ के के भनेको छ भने माजायो नोफिमारुल फेवच्चिमान खुगतमानुरुनुन फुजोखेयो भने नोफिनमाल सिके तापनि हैन, नोफिनमाल यो उच्च आदरार्थी शब्द चाहिँ ठिकै हो, उच्च आदरार्थी शब्द चाहिँ सिके पनि जुन जति सिकेको थियो त्यतिले मात्रै के हुन्छ भन्दाखेरि फुजोखेयो अभाव हुन्छ भनेर भनिरहेछ। हामीले पनि सीमित मात्र सिकेर आएको हुन्छ हैन, त्यो सिकेको सीमित कुराहरूले मात्रै, त्यो सीमित आदरार्थी शब्दहरूले अथवा आदरार्थी कुराहरूमा चाहिँ के हुन्छ भन्दाखेरि फुजोक हुन्छ अरे, अभाव हुन्छ भनेर यसले चाहिँ के गरिरहेछ, खोङ्गाम्दे गरिरहेछ हैन। अर्कोले के भन्यो भने 저도 한국에서 오래 살았지만 아직도 어려워요. 그래서 평소에 한국 사람들이 이야기하는 것을 신경 써서 듣고 많이 연습해요 भनिरहेछ। 저도 म पनि कोरियामा धेरै लामो बसे तापनि हैन, धेरै बसे तापनि आजिकतो अझै पनि के छ भन्दाखेरि गाह्रो छ। 그래서 त्यसैले 평소에 साधारणतया चाहिँ 한국 사람들이 कोरियन मान्छेहरूले इयागिहानुन कुरा गर्ने कुरा चाहिँ के गर्छु भन्दाखेरि सिङ्ग्यङ सस, सिङ्ग्यङ सुदा भनेको चाहिँ विचार गर्नु हैन, ध्यान दिनु, ध्यान दिएर सिङ्ग्यङ सस भनेको ध्यान दिएर थुतको सुनेर मानी धेरै चाहिँ के गर्छु यन्सुपेयो भनेको म पनि के गर्छु उनीहरूले बोलेको कुरा चाहिँ ध्यान दिएर सुनेर चाहिँ म त्यसको प्र्याक्टिस गर्छु, अभ्यास गर्छु। यसले एक तरिकाले के गरिरहेछ आफ्नो विचार यहाँनिर दिइरहेछ हैन। त्यस पछाडि तल जाउँ। अब यो तल चाहिँ के छ भने 한국 친구들하고 이야기할 때 무슨 말을 어떻게 해야 할지 모를 때가 많아요 भनिरहेछ हैन। कोरियन साथीहरूसँग, 한국 친구들하고 कोरियन साथीहरूसँग इयागी हाल्ते कुरा गर्ने बेलामा चाहिँ मुसुन मारुल कुन कुरा चाहिँ अत्तके हेहाल्ची कसरी गर्नुपर्छ भन्ने मोरुल तेगा मानायो भनेको थाहा नहुने बेला चाहिँ अथवा थाहा नहुने समय चाहिँ धेरै छ भनेर भनिरहेछ हैन। त्यो कुरा गर्ने बेला चाहिँ कुन कुरा कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ थाहा नहुने कुरा अथवा थाहा नहुने बेला चाहिँ धेरै छ भनिरहेछ।
अब यो थेकुलमा पहिलो थेकुलले के भन्यो भने छदो यो म पनि भन्यो होइन, यसले पनि के गर्यो खोङ्गाम दे गरिरहेछ होइन, होमा हो मिलाइरहेछ। 대화를 시작할 수는 있어도 길게 이어나가기가 힘들어요 भनिरहेछ। 대화를 वार्तालाप चाहिँ 시작할 수 भनेको सुरु गर्न सके तापनि होइन, 있어도 सके तापनि 길게 लामो चाहिँ 이어나가기가, 이어나가기가 भने इअ भनेको नि इत्ता, इत्ता भनेको जोड्नु, इत्ता भनेको जोड्नु। अब यो इत्तामा इ अ चाहिँ कसरी हुन्छ भने यो स सिउत फुल्क्युची थोङ्सा चाहिँ के हुन्छ हटेर जान्छ। जस्तै नात्ताको पनि अ लाउनु पर्यो भने के हुन्छ भन्दाखेरि यो हटेर जान्छ अनि के हुन्छ ना बेटर हुनु होइन, बेटर भएर राम्रो भएर। यी यसरी नै के भएको इत्ताको पनि यो स चाहिँ हटेर गएर के भएको भन्दाखेरि इ अ भएको होइन। यी यसरी बुझ्नुभयो भने हुन्छ। यसरी जोडेर लाने जोडेर जाने चाहिँ के छ भन्दाखेरि गाह्रो हुन्छ भनेर भनिरहेछ। यहाँ चाहिँ किन त्यसरी गाह्रो भयो भन्दाखेरि सामान्य कुराहरू मात्रै भन्ने होइन, फाप मगस अन्यवास्यो त्यस्तोहरू मात्रै होइन। अनि त्यो भएको कारणले चाहिँ यहाँ के भन्यो भने म पनि कुरा गर्नु चाहिँ कुरा सुरु गर्नु चाहिँ सके तापनि लामो कुरा गर्न चाहिँ के हुन्छ भन्दाखेरि गाह्रो हुन्छ भनेर भनिरहेछ। अब अर्को थेकुलमा के छ भने 한국에 처음 왔을 때 저도 그랬어요. 다른 사람이 이야기를 듣는 것도 연습이라고 생각하고 너무 스트레스 받지 마세요 भनिरहेछ हैन। यहाँ के भन्यो भने 한국에 처음 왔을 때 कोरियामा पहिलो आएको बेला 왔을 때 저도 म पनि 그랬어요 त्यस्तै थिएँ। 다른 사람 이야기를 दोस्रो मान्छेको कुरालाई गफ गरेको 듣는 सुन्ने गत्तो कुरा पनि 연습이라고 생각하고 연습 अभ्यास हो भनेर इरागो भनेको अभ्यास हो भनेर 생각하고 सोचेर 너무 ज्यादै चाहिँ के गर्ने भन्दाखेरि 스트레스 भनेको टेन्सन 받지 마세요 नलिनुहोस्, टेन्सन धेरै नलिनुहोस्। किनभने म पनि सुरुमा कोरिया आउँदाखेरि म पनि त्यस्तै थिएँ। अरू मान्छेहरू चाहिँ साङ्देबाङ्गे होइन, अरू मान्छेहरू चाहिँ कुरा गरेको सुन्ने कुरालाई चाहिँ यो चाहिँ अब यिनीहरूले कुरा गरिरहेछ, यो चाहिँ मैले अभ्यासको रूपमा लिनुपर्छ भनेर सोचेर होइन, त्यो उनीहरूको कुरा गरेको भनाइहरू अथवा उनीहरूले गरेको कुराहरूलाई चाहिँ यो चाहिँ यन्सुप हो भनेर सोचेर त्यही अनुसार चाहिँ धेरै टेन्सन नलिनुहोस् भनिरहेछ। र लास्ट छेमुखमा लास्ट शीर्षकमा के छ भने 한국 사람들하고 깊은 대화를 못하니까 친구 되기가 힘든 것 같아요 भनिरहेछ। कोरियन मानिसहरूसँग 한국 사람들하고 कोरियन मानिसहरूसँग खिपुन थियो, खिपुन भनेको खिप्ता भनेको गहिरो होइन, गहिरो कुरा, जस्तै आत्माको कुरा मनको कुरालाई के भनिन्छ खिपुन होइन। त्यसरी त्यो कुराहरू त्यो वार्तालाप चाहिँ मोथानिका त्यो गर्न नसकेको कारणले छिङ्गु साथी थेगिका भनेको बन्न चाहिँ हिमदुनगत कथा गाह्रो हुन्छ जस्तो छ भने होइन। जब दुई साथीबीच आफ्नो मनको कुरा होइन, मनको गहिराइको कुराहरू चाहिँ एकअर्कामा साटासाट हुन्छ तब के हुँदै जान्छ साथीहरूमा अथवा साथीत्वमा के हुन्छ घनिष्ठता बढ्दै जान्छ नि होइन। त्यही भएर यसरी मनको कुरा अथवा खिप्पुन गहिरो कुराहरू चाहिँ होइन, मनभित्र रहेको कुराहरू चाहिँ भन्न गाह्रो भएको कारणले साथी बनाउन गाह्रो छ जस्तो छ भनेर एउटाले यसरी के गर्यो माथि अपलोड गर्यो। र थेकुलमा पहिलो थेकुलमा के भन्यो भने 맞아요 의도를 정확하게 표현하기 어려워서 간단한 말만 하니까 답답할 때가 많아요 भनिरहेछ हैन। ठिकै हो, उइदो भनेको विचार चाहिँ 정확하게 स्पष्ट रूपमा 표현하기, 표현하다 भनेको अभिव्यक्त गर्न, आफ्नो विचार चाहिँ स्पष्ट रूपमा अभिव्यक्त गर्न गाह्रो भएर 어려워서 गाह्रो भएर 간단한 भनेको एकदम सरल हैन, सरल मालमान कुरा मात्र हानिका गरेको कारणले थापथाप फाल्ते भनेको थापथाप फाल्ते भनेको चाहिँ उकुस मुकुस हुने समय चाहिँ के हुन्छ, उकुस मुकुस हुने बेला चाहिँ के हो, त्यस्तो समयहरू चाहिँ मानायो धेरै छ भनेर भनिरहेछ एउटाले। र यो लास्टमा के भन्यो भने खिपुन थेवानुन मोथाजिमान हाङसाङ छिमसिमुरो थेवा हामेन हाङ्गुक सारामदुल्दो खु माउमुल आराचुल कए हो भनिरहेछ हैन। खिपुन थेवानुन गहिरो कुराहरू अथवा मनभित्रको कुराहरू गर्न नसके तापनि मोथाजिमान भनेको गर्न नसके तापनि हाङसाङ सधैँ अथवा नुल भन्दा पनि हुन्छ, नुल भनेको के पनि हो, यो पनि हाङसाङै हो हैन। हाङसाङ सधैँ चाहिँ छिन्सिमुरो, छिन्सिमुरो भनेको चाहिँ एकदम इमान्दार भएर जे छ त्यही देखाएर थेवा हामेन कुरा गर्यो भने चाहिँ हाङ्गुक सारामदुल्दो कोरियन मान्छेहरू पनि खुमाउमुल त्यस्तो मनलाई अथवा त्यस्तो भावलाई चाहिँ के गर्न सक्छ भन्दाखेरि आराचुल कय हो भनेको बुझ्न सक्ने छ। त्यसैले धेरै टेन्सन नलिउँ, खिपुनमालै गर्नुपर्छ भन्ने होइन भनेर यसरी के गरिरहेछ एउटाले कमेन्ट छोडिदिरहेछ।
अब यति भएपछि हामी थानाजाङ हेरौँ। थानाजाङमा के छ भने मालदाथुम भनेको भनाभन गर्नु, थापथाप फादा हैन, थापथाप फादा भनेको उकुस मुकुस हुनु। अब यति भएपछि हामी अर्को पेजतिर जाउँ, पेज नम्बर 20 तिर। अब यो पेज नम्बर 20 मा फेरि अर्को लेख छ, हेरौँ है। 3 नम्बरमा के भनेको छ भने थाउमुन इन्टरनेट खेसी फाने ओल्लाउन खोमिन खुरिम्निदा छाल इल्गो छिलमुने थापे फोस्यो भनिरहेछ। तलको चाहिँ इन्टरनेट खेसी फानमा इन्टरनेट बोर्डमा, यो पनि के हो, इन्टरनेट बोर्ड हो नि त हैन। बोर्डमा ओल्लाउन अपलोड गरेको अथवा पोस्ट गरेको, खोमिन भनेको चिन्ता हैन, खुरिम्निदा भनेको लेख हो, छाल इल्गो राम्रोसँग पढेर छिलमुने क्वेसनको थापे फोस्यो उत्तर दिई हेर्नुहोस् भनेको छ। अब यहाँ के भनेको छ एकचोटि हेरौँ है त, एकचोटि यसलाई सर्र हेरौँ। जस्तै छेमोक, छेमोक भनेको शीर्षक, शीर्षकमा चाहिँ के छ भने छिकजाङ सङ्बेदुलगा छाल छिनेको सिफयो भनिरहेछ। भनेपछि छिकजाङ सन्बेदुल भन्नु बित्तिकै सन्बे भनेको चाहिँ सिनियरलाई के भनिन्छ, सन्बे भन्छ। दुल भनेको सिनियरहरूसँग छाल राम्रोसँग छिनेको बिताउने मन छ अथवा समय बिताउने मन छ भनेपछि यसलाई पक्कै गाह्रो भएको होला हैन। अब हेरौँ यहाँ के भनेछ भने 안녕하세요. 저는 한국에 온 지 1년 정도 된 베트남 사람입니다 भनिरहेछ। नमस्कार, म चाहिँ कोरियामा आएको एक वर्ष जति, 정도 भनेको जति, थोइन भएको हैन, भएको पास्टमा छ, भेटनाम भनेको भेटनाम, साराम इम्निदा भेटनामको मान्छे हो भनेपछि यो एक वर्ष अगाडि आएको मान्छे रहेछ। कहाँको भन्दा भेटनामको। खुतोङान भेटनाम सारामदुरी मानुन छिकजाङे थानुनुन्दे अल्माजने इजिकुल हेत्सुम्निदा भनिरहेछ। खुतोङान त्यो समय अवधिसम्म अथवा त्यतिखेरसम्म चाहिँ भेटनाम मान्छेहरू धेरै, मानुन भनेको धेरै भएको छिकजाङे कार्यस्थलमा चाहिँ थानेनुन्दे जाने आउने गर्थे। अल्माजने केही दिन अगाडि चाहिँ के गरे भन्दाखेरि इजिकुल हेत्सुम्निदा, इजिक भनेको चाहिँ कम्पनी परिवर्तन गर्नुलाई के भन्छ, इजिक भन्छ। जस्तै इसा भनेको के हो भन्दाखेरि डेढा सर्नु, कोठा सर्नु, घर सर्नुलाई इसा भन्छ। इजिक भनेको कम्पनी सर्नु हैन, छिकचाङको। त्यस पछाडि इजु भनेको चाहिँ आप्रवास गर्नु हैन, एक देशदेखि अर्को देश जानुलाई के भन्छ इजु। यसरी यो इको अर्थ हुन्छ के भन्दाखेरि इदोङ हैन, ओम्गिदा, उम्गिदा। अनि छु भनेको छुग, छिकजाङ हैन। यसरी तपाईहरुले बुझ्नुभयो भने हुन्छ। भनेपछि इजिक भनेको के रहेछ भन्दाखेरि कम्पनी परिवर्तन गर्नु। भनेपछि एक वर्ष अगाडि आएको मान्छे चाहिँ त्यो आउनु बित्तिकै चाहिँ के गरेको थिएछ भन्दाखेरि भेटनाम सारामदुरी भेटनाम मान्छेहरू धेरै हुने ठाउँमा चाहिँ काम गर्थेछ। तर केही दिन अगाडि चाहिँ के गरेछ, इजिक गरेछ अथवा कम्पनी सरेछ। अब यो के गरेछ, नयाँ कम्पनीमा गएछ। यसरी बुझ्नु भने हुन्छ। 새 직장에는 한국 사람들이 많고 대부분 저보다 연세가 많으신 분들입니다 भनिरहेछ। 새 직장에서, 새 직장 भनेको नयाँ कार्यस्थलमा चाहिँ 한국 사람들이 Korean मान्छेहरू मानको धेरै भएर 대부분 अधिकांश मान्छे चाहिँ 저보다 म भन्दा 연세가, 연세 भनेको नाइ हैन, नाइलाई के भन्छ 연세, केमा भन्दा नोफिनमालमा आफूभन्दा बढी मान्छेलाई उमेर भन्नु पर्यो भने के भनिन्छ भन्दाखेरि नाइलाई के भनिन्छ भन्दाखेरि 연세 भनिन्छ हैन। म भन्दा धेरै उमेर भएको हैन, मानुसिन धेरै भएका बुन्दुरी इम्निदा भनेको मानिसहरू थिए अरे हैन। साराम नभनेर के भन्यो, यसलाई बुनै भन्यो। नोफिनमालमा सारामलाई के भनिन्छ, बुन भनिन्छ नि हैन। 그분들과 매일 같이 일하고 식사도 하면서 함께 시간을 보내는 일이 많습니다 भनिरहेछ। 그분들과 त्यो मान्छेहरूसँग हैन, त्यो मान्छेहरूसँग चाहिँ मेल प्रत्येक दिन चाहिँ खाची सँगै इलहाको काम गरेर सिक्सादो खाना पनि हामेन्स गरेर हैन, खाना पनि खाएर 함께 सँगै चाहिँ के भन्दाखेरि सिगानुल समय फोनेनुन इरी मानसुम्निदा भनेको त्यसरी गर्ने कामहरू चाहिँ धेरै थियो। के के काम भन्दाखेरि खाना पनि खाने, काम पनि गर्ने गर्दा हैन, त्यस्तो समय चाहिँ के थियो एकदम धेरै थियो भनेर भनिरहेछ। कोसँग भन्दा त्यो आफूभन्दा धेरै उमेर भएको कोरियन मान्छेहरूसँग। 그런데 대화를 하면 윗사람한테 그렇게 말하면 안 되지라고 말씀하실 때가 많습니다 भनिरहेछ हैन। 그런데 तर 대화를 하면 कुराकानी गर्दाखेरि वार्तालाप गर्दाखेरि चाहिँ 윗사람한테, 윗사람 भनेको आफूभन्दा माथिकोलाई के भन्छ 윗사람। आरेतसाराम, आरेतसाराम भनेको चाहिँ आफूभन्दा तलकोलाई के भनिन्छ भन्दाखेरि आरेत सराम हैन। विथ सराम भनेको चाहिँ आफूभन्दा माथिको मुनिकोलाई के भनिन्छ आरेत सराम। तर यिनीहरू चाहिँ के हो, आफूभन्दा माथिको मान्छेसँग खुरके त्यसरी हैन, त्यसरी मारामेन कुरा गर्यो भने हान्देजी हुँदैन भनेर रागो भनेर के गर्यो मालसुम हासिल तेगा मानसुम निदा भनेको कुरा गर्ने समय अथवा कुरा गर्ने बेला चाहिँ धेरै थियो भनेर भनिरहेछ। खुरल तेमादा सन्बेदुल खिबुनी आन्छोवा जिनगत खाथास माउमी फुलफ्यान हाम्निदा भनिरहेछ। खुरल तेमादा त्यस्तो गर्नै पछि, त्यसरी यसरी आफूभन्दा ठुलो मान्छेसँग त्यसरी गर्नु हुँदैन भन्नै पछि हैन, त्यस्तै पछि चाहिँ सन्बेदुल सिनियरहरू चाहिँ खिबुनी मुड हैन, आन्छोवा जिनगत खाथास भनेको मुड चाहिँ नराम्रो भएको जस्तो लागेर माउमी मन चाहिँ के भयो भन्दाखेरि फुलफ्यान हाम्निदा अप्ठ्यारो भएको छ भनेर भनिरहेछ। 이런 일이 자주 생겨서 요즘은 선배들하고 같이 있는 자리를 피해하게 됩니다 भनिरहेछ। इरन यस्तो काम चाहिँ हैन, यस्तो काम चाहिँ छाजु 생겨서 हैन बारम्बार भइराखेर 요즘은 यो खाल हैन आजभोलि चाहिँ 선배들하고 भनेको सिनियरहरूसँग खाच्छी इन्नुन छारीरुल सँगै बस्ने ठाउँ अथवा सँगै काम गर्ने ठाउँ, सँगै खाने ठाउँ, सँगै कफी खाने ठाउँ चाहिँ फिहे हागे थेम्निदा, फिहे हादा भनेको यहाँनिर हेर्नुहोस् त हागे थेम्निदा आयो नि, यो भनेको के हो भन्दाखेरि हागे थोयो भनेको चाहिँ फिदोङ हो हैन, फिदोङ हो, तर्किने भइयो हैन, यसरी यो युज गर्नुभयो भने हुन्छ हैन। तर्किने त्यो त्यस्तो काम त्यस्तो ठाउँहरूबाट चाहिँ तर्किने भएको छु भनेर भनिरहेछ। 한국에서는 높임말 사용이 중요한데 저는 높임말이 아직도 너무 어렵습니다 भनिरहेछ। कोरियामा चाहिँ उच्च भाषा प्रयोग गर्ने महत्त्वपूर्ण भए तापनि म चाहिँ नोफिनमाल हैन उच्च भाषा चाहिँ अझै पनि ज्यादै के लाग्छ भन्दाखेरि गाह्रो हुन्छ, नमु हैन ज्यादै के छ गाह्रो लाग्छ भनेर भनिरहेछ। 한국어를 배울 때 높임말을 배우기는 했지만 그것만으로는 부족한 것 같습니다 भनिरहेछ। कोरियन भाषा सिकेको बेला हैन, सिकेको बेला चाहिँ नोफिनमारुल उच्च भाषा चाहिँ सिके तापनि फेउगिनुन हेच्चिमान भनेको सिके तापनि जति सिकेको थियो हैन, खुगतमानुरुनुन भनेको त्यति सिकेको चाहिँ के भयो भन्दाखेरि त्यो सिकेको चाहिँ फुजोखान अभाव हुने जस्तो छ, अझै धेरै सिक्नुपर्ने थियो, मैले जति सिकेको थिएँ त्यो चाहिँ अभाव छ भनेर भनिरहेछ। 제 의도를 정확하게 표현하기 힘들고 무슨 말을 어떻게 할지 잘 모르겠습니다 भने 제 의도를 मेरो विचार चाहिँ 정확하게 स्पष्टसँगले अभिव्यक्ति गर्नु, 표현하기도 भनेको अभिव्यक्त गर्न पनि 힘들고 गाह्रो भएर मुसुन मारुल कुन कुरालाई चाहिँ अतक्के हाल्ची कसरी गर्नुपर्छ भन्ने छाल मोरुगेत्सुम्निदा भनेको राम्रो थाहा भएन भनेर भनिरहेछ। यी छिकजाङएस सन्बेदुलगुवा छाल छिनेको सिफुन्दे अतक्के हामेन छुल्कायो भनिरहेछ। यो कार्यस्थलमा चाहिँ सन्बेदुलगुवा सिनियरहरूसँग राम्रोसँग बिताउने मन छ, कसो गर्यो भने हामेन होइन अतक्के हामेन कसो गर्यो भने छुल्कायो राम्रो हुन्छ होला भनेर सोधिरहेछ। अब यो पढिसकेपछि हामी यसको क्वेसन एन्सरहरू दिउँ है त, यहाँ के रहेछ भनेर एकचोटि सर हेरौँ। अनि त्यस पछाडि जस्तै एक नम्बरमा के छ भने यी सारामी अरेवा हानुन गसी मुवासिमनिका भनिरहेको छ। यो मान्छेलाई गाह्रो भएको, अरेवा हानुन भनेको गाह्रो भएको गसी कुरा मुवासिमनिका के हो भनिरहेछ। म यो लेखिदिइहाल्छु है, नोफिनमाल हो नि त होइन, नोफिनमाल प्रयोग गर्नु चाहिँ यसलाई गाह्रो भएको हो नि त होइन, यो म लेखिदिइहाल्छु है। के भयो भन्दा नोफिनमाल सायुङुल अरेवा हाम्निता होइन, उच्च आदरार्थी भाषा चाहिँ प्रयोग गर्नु के छ गाह्रो भएको थियो अथवा गाह्रो भएको छ, यति तपाईँहरूले यसरी लेख्नुभयो भने हुन्छ। त्यस पछाडि दुईमा विथखुरे नेयङ्गो खातुमेन ओ थारुमेन एक्स हाँस्यो भनेको छ, मिल्यो भने यो ओ गर्नुहोस्, बिग्रियो भने एक्स गर्नुहोस् भनेको छ। जस्तै माथिको लेखसँग जस्तै एकमा के हुनेछ भने यी सारामुन अल्मा जने हैसारुल उम्ग्यत्ता भनिरहेछ। यो मान्छे चाहिँ केही दिन अगाडि चाहिँ के गर्यो भन्दाखेरि कम्पनी चाहिँ परिवर्तन गर्यो भनेको छ होइन। मिल्यो नि, पहिले भेटनाम सारामहरूसँग सँगै गर्थ्यो, पछि के गर्यो अर्कै कम्पनीमा सर्यो भनेपछि यो के हुने भयो गोलो हुने भयो होइन यसरी। त्यस पछाडि दुईमा छ से छिकजाङ सन्बेदुरे नाइगा मानस खिबुनी नापुदा भनिरहेको छ। से छिकजाङ भनेको नयाँ कार्यस्थलको सिनियरहरूको, सन्बेदुल भनेको सिनियरहरूको नाइगा उमेर चाहिँ के मानस धेरै भएर खिबुनी मुड चाहिँ नापुदा, त्यही भएर चाहिँ मुड उसलाई के भएको भन्दाखेरि नापुदा भयो अरे होइन, हो होइन नि। उसले त के हो भन्दाखेरि उसले नोफिनमाल चाहिँ प्रयोग गर्नु नसकेको हो नि त होइन, नोफिनमाल चाहिँ उसलाई अप्ठ्यारो भएको हो नि त, त्यसैले यो के हो यहाँनिर एक्स। त्यस पछाडि तिनमा छ हाङ्गुगरुल फेउल्ते नोफिनमारुल फेउजी मोथेता भनिरहेछ हैन। 한국어를 कोरियन भाषा सिकेको बेला चाहिँ नोफिनमाल उच्च आदरार्थी भाषा चाहिँ सिकेन अरे हैन, सिक्न सकेन अरे भनिरहेछ। यहाँ माथि के भनेको छ भने फ्योगिनु हेचिमान छ नि, यहाँनिर हेर्नुहोस् त, फ्योगिनु हेचिमान भनेपछि उसले सिकेको हो नि त हैन। सिकेको भएकोले हामीले पनि के गर्नु पर्यो भन्दाखेरि यहाँनिर एक्स गर्नु पर्यो हैन। उसले सिकेको यहाँ त बन्दै सिकेको छैन भनेको छ नि त, त्यसैले यहाँ एक्स भयो। अब यहाँ 3मा के भनेको छ भने विथखरे नेयङ्गो थारुन गसुल खोरिसियो भनिरहेछ। माथिको विषयवस्तुसँग फरक भएको कुरा चाहिँ छान्नुहोस् हैन, खोरुदा खोरुसियो छान्नुहोस् भनिरहेछ। यहाँनिर हेरौँ, अब फरक कुरा चाहिँ हामीले के गर्नु पर्यो, छान्नु पर्यो। अब यहाँ एकमा के भनेको छ भने यी सारामुन इल्यान जने हाङ्गुके वात्ता भनिरहेछ। यो मान्छे चाहिँ एक वर्ष अगाडि कोरियामा आएको, यो के भयो, मिल्यो। हामीले के गर्नुपर्ने, नमिल्ने कुरा छान्नुपर्ने। अर्को दुईमा सेरो खान छिकजाङेनुन हाङ्गुक सारामी मान्ता भनिरहेछ। नयाँ गएको कम्पनीमा सेरो खान हैन के छ, पास छ नि, नयाँ गएको कम्पनीमा चाहिँ हाङ्गुक सारामी कोरियन मान्छे चाहिँ के छ, धेरै छ अरे। यो पनि माथिको लेखसँग के भयो, मिल्यो, तर हामीले छान्नुपर्ने थारुन हो नि त। र 3मा छ यी सारामुन योजुम सन्बेदुल्गा थेवारुल मानी हार्यागो हान्दा भनिरहेछ। यो मान्छे चाहिँ आजभोलि सन्बेदुल्गा सिनियर मान्छेहरूसँग चाहिँ वार्तालाप धेरै गर्ने मन छ भनिरहेछ। हो होइन नि, यहाँ माथि हेऱ्यो भने के अरे यहाँ हेर्नुहोस् त, छारीरुल फिहे हागे थोइम्निदा भनिरहेछ होइन। यहाँनिर छारीरुल फिहे हागे थोइम्निदा किन भन्दाखेरि उसले चाहिँ नोफिनमाल प्रयोग गर्नु नजानेर कोरियनहरूसँग चाहिँ टाढै बस्नु मन लागेको छ भनिरहेछ नि त होइन। उसलाई त्यो बोल्न मन लागेको हो होइन नि, त्यसैले के भयो एन्सर भन्दाखेरि यो 3 नम्बरको हो होइन, यो चाहिँ ठ्याक्कै उल्टो छ। र त्यसै गरी यो 4 पनि हेरिहालौँ। यी सारामुन थेवा हाल्दै उइदोरुल छङ्वागाके फियोनागे हिमदुर हन्दा भनिरहेछ। भनेको यो मान्छे चाहिँ थेवा हाल्दै वार्तालाप गर्ने बेला कुराकानी गर्दाखेरि चाहिँ विचार, उइदो भनेको के हो, विचार चाहिँ छङ्वाकागे स्पष्ट तरिकाले। उइदो भनेको चाहिँ आफूले भन्न खोजेको कुरा, इन्टेन्सन होइन, आफ्नो सोच चाहिँ, सोचलाई चाहिँ के भन्छ भन्दाखेरि उइदो होइन। त्यस्तो सोच अथवा त्यस्तो विचारलाई चाहिँ छङ्गाकागे स्पष्टसँग फेवनहागी, फेवनहागी भनेको अभिव्यक्ति गर्न चाहिँ हिमद्र हान्दा गाह्रो भएको छ भनेर भनिरहेछ। अब यति भएपछि हामी यो थानाजाङ पनि हेरिहालौँ। जस्तै इजिक भनेको के हो भन्दाखेरि कम्पनी सर्नुलाई के भन्छ, इजिक। उम्गिदा भनेको पनि के हो, सर्नु नै हो होइन। थेबुबुन भनेको अधिकांश, फिहादा भनेको तर्किनु। अब पेज नम्बर 21 तिर जाउँ। अब यो पेज नम्बर 21 मा सुगी छ। सुगीमा के भनेको छ भने 1 नम्बरमा 여러분은 한국인과의 관계에서 어려운 점이 있었습니까? 어려운 점을 어떻게 극복했는지 써보세요 भनिरहेछ। यहाँहरू चाहिँ 여러분은 यहाँहरू चाहिँ 한국인과의 कोरियनहरूसँगको हैन 관계에서 सम्बन्धबाट 어려운 भनेको अप्ठ्यारो 점이 पक्ष अथवा कुरा चाहिँ 있었습니까 थियो भनेर भनिरहेछ। 어려운 점을 भनेको अप्ठ्यारो हुने पक्ष अथवा कुरा चाहिँ 어떻게 कसरी 극복했는지 भनेको कसरी जित्नुभयो, खुकपोक खादा भनेको जित्नु, कुनै पनि अप्ठ्यारोलाई जित्नुलाई के भन्छ भन्दाखेरि खुकपोक खादा हैन, त्यसमा विजय गर्नुलाई सफोसियो लेखिहेर्नुहोस् भनेर भनिरहेछ। अब यहाँनिर के भनेको छ भने सुरुमा 한국인과의 관계에서 어려운 점 भनेको कोरियनहरूसँगको सम्बन्धबाट हैन, सम्बन्धमा 어려운 भनेको अप्ठ्यारो भएको पक्ष चाहिँ के के हो, यहाँ तिनवटा तपाईँहरूले लेख्नु पर्यो। यता खुकपोक फाम्बक, खुकपोक भनेको जित्ने तरिकाहरू, यो चाहिँ खास अब तपाईँहरूले आफै लेख्ने हो हैन, प्र्याक्टिस गर्ने हो, तर यो फर्स्टचोटि चाहिँ म लेखिदिन्छु, त्यस पछाडि तपाईँहरू के भन्नुहुन्छ कमेन्टमा गर्नुहोस्, आफै लेख्ने हो अथवा लेखिदिनुपर्छ। कमेन्ट अनुसार चाहिँ म यसलाई दोस्रो च्याप्टरहरूमा चाहिँ त्यही अनुसार गर्नेछु। अहिलेलाई मैले लेखिदिएँ है त। यहाँ मैले अलिकति केही लेखिदिएको छु, तपाईँहरूले पनि यही तरिकालाई अपनाएर लेख्नुभयो भने हुन्छ। जस्तै मैले यहाँ तिनवटा लेखिदिएको छु, मुन्वा थारुदा, सेङ्वाल फाङ्सिकी थारुदा, थेवारुल इ नागागी हिमदुल्दा हैन। मुन्वा थारुदा भनेको संस्कृति फरक भएर तपाईँलाई कोरियन मान्छेहरूसँग अप्ठ्यारो भएको थियो। अब त्यसलाई जित्न खुकपुक गर्न के गर्नुभयो भन्दा मुन्वारुल छाल इहेहागु छगुङ हेस्सुम्निदा, मुन्वा संस्कृतिलाई चाहिँ राम्रोसँग बुझेर यो चाहिँ कोरियनहरूको संस्कृति नै हो भनेर तपाईँले के गर्नुभयो, यो संस्कृति मान्दाखेरि चाहिँ यस्तो यस्तो हुन्छ अथवा यसले चाहिँ कुनै फरक पार्दैन भनेर चाहिँ राम्रोसँग बुझेर चाहिँ के गर्नुभयो भन्दाखेरि बानी हुनुभयो त्यसैमा हैन। सेङ्वाल फाङ्सिकी थारुदा बाँच्ने दैनिक जनजीवन बाँच्ने तरिका चाहिँ के, फाङ्सिकी तरिका चाहिँ थारुदा फरक भएको कोरियन मान्छेहरूसँग तपाईँले कसरी गर्नुभयो भन्दाखेरि उइगनुल सोल्चिकागे मारेत्सुम्निदा भन्नु होइन। उइगनुल विचार, आफ्नो विचार चाहिँ सोल्चिकागे इमान्दार साथ गरेर चाहिँ के गर्नुभयो, कुरा गर्नुभयो होइन। मलाई यो गर्यो भने चाहिँ यसरी राति डाङड्याङ गर्यो भने चाहिँ निन्द्रा बिच्किन्छ, निन्द्रा बिच्क्यो भने भोलि काम गर्न सक्दिनँ, फेरि एकचोटि बिउज्यो भने म निदाउन सक्दिनँ भनेर चाहिँ एकदम इमान्दार साथ गरेर के गर्नुभयो भन्दाखेरि त्यसको त्यो सेङ्वाल फाङ्सिकी थारुदा भएको कुरा चाहिँ तपाईँले के गर्नुभयो, त्यसलाई पनि खुकपुक गर्नुभयो। थेवारुल इअनागागी हिमदुल्दा, थेवारुल वार्तालाप चाहिँ लामो जोडेर लाने कुरो चाहिँ गाह्रो भएको कुरालाई चाहिँ कसरी खुकपुक गर्नुभयो भन्दाखेरि 한국어 공부를 더 열심히 하고 매일 연습을 했습니다 होइन। कोरियन भाषाको अध्ययन चाहिँ 한국어 공부를 चाहिँ 더 열심히 अझ मेहनत साथ हागो गरेर मेल प्रत्येक दिन चाहिँ के गरेँ भन्दाखेरि 연습을 했습니다 भन्दाखेरि प्रत्येक दिन चाहिँ मैले अभ्यास गरेँ। यसो गरेर चाहिँ कोरियनसँग अप्ठ्यारो भएको कुराहरू होइन त्यो चाहिँ के गर्नुभयो भन्दाखेरि मैले यसरी खुकपुक गरेँ भनेर यसरी तपाईँहरूले लेख्नुभयो भने हुन्छ। अब त्यस पछाडि तलतिर जाउँ। अब यो तल चाहिँ के छ भने 2 नम्बरमा यहाँ पनि लेख्नुपर्ने रहेछ। र यो 2मा के भनेको छ भने 한국에 온 지 얼마 안 된 이민자 후배에게 한국인 친구를 잘 사귀는 방법에 대해서 조언하는 글을 써보세요 भनिरहेछ। कोरियामा आएको कति हैन, आएको कति पनि नभएको हैन, इमिन्जा अथवा विदेशी हैन, आप्रवासी हुबे, हुबे भनेको आफूभन्दा जुनियरलाई के भन्छ, हुबे भन्छ। फेरि यसरी आयो भने तपाईँहरू झुकिनुहुन्छ नि, यो सन अनि हुबे यसरी आयो भने तपाईँहरू फेरि के हुन्छ, झुकिनुहुन्छ। सन हुबे आयो भने चाहिँ सन भनेको सिनियर हैन, हु भनेको जुनियर। यो चाहिँ के भनेको भन्दाखेरि एकैचोटि सनबे हुबे हैन, सन हुबे, यसरी तपाईँहरूले बुझ्नुभयो भने हुन्छ। 한국인 친구를 भनेको कोरियन साथीलाई हैन, कोरियन साथीलाई छाल सागुइनुन फाम्ब राम्रोसँग साथी बनाउने तरिका चाहिँ थिएछ बारेमा छोअन हानुन, छोअन हानुन भनेको सल्लाह दिने खुरुल लेख चाहिँ सफोसियो भनेको छ। यो पनि तपाईँहरूलाई योचोटि लेखिदिन्छु अनि त्यस पछाडि तपाईँहरूको कमेन्ट कस्तो आउँछ त्यही अनुसार म नेक्स्ट च्याप्टरहरूमा गर्नेछु। यदि लेख्नु पर्यो भने लेखिदिन्छु, होइन सर यो चाहिँ हामी आफै लेख्छौँ किनभने सबैले यो एउटै भयो भने एउटै हुन्छ पछि गएर भनेर त्यस्तो खालको भयो भने तपाईँले आफै प्र्याक्टिस गर्नुभयो भने राम्रो। पछि गएर म चाहिँ बरु इम्पोर्टेन्टहरू चाहिँ म लेखिदिनेछु। यो पनि मैले लेखिदिइहाल्छु है त एकचोटि। अब यहाँ मैले लेखिदिएको छु। यहाँनिर के छ भने जस्तै हुबेलाई हामीले के गर्नु पर्यो भन्दाखेरि सल्लाह दिनु पर्यो नि त होइन, कोरियन साथी कसरी बनाउने भनेर। यहाँनिर चाहिँ मैले यहाँनिर छनुन र नानुनको बिचमा चाहिँ यसरी अब्लिक दिएको छु, यसले छुट्याएको छु। यो चाहिँ अहिले तपाईँहरूले यो छुट्याएकोदेखि अगाडिको मात्रै ध्यान दिनु होला, पछाडिको अहिले ध्यान नदिनु होला। यहाँनिर सबै ठाउँ मैले यसरी छुट्याएको छु। यो चाहिँ किन छुट्याएको भनेर म अहिले एकछिनमा भनौँला है। सर र एकचोटि हेरौँ। जस्तै छनुन 한국에 온 지 10년 정도 됐습니다 भन्यो होइन। म चाहिँ कोरियामा आएको 10 वर्ष जति। यो सिपन्यनलाई चाहिँ बिस्तारै पढ्नु भने सिपन्यन, छिटो पढ्नु भने चाहिँ सिमन्यन पढ्नुपर्छ है यसलाई। सिमन्यन 정도 됐습니다 भनेको 10 वर्ष जति भयो। 이제 한국 생활에 적응해서 잘 살고 있지만 처음에는 문화와 가치관이 달라 대화를 나누는 것이 힘들었습니다 भन्यो होइन। अहिले चाहिँ 한국 생활에 Korean जनजीवनमा चाहिँ 적응해서 बानी भएर चाहिँ छाल राम्रो सालको इच्छिमान राम्रो बसे तापनि 처음에는 पहिले चाहिँ के भएको थियो भन्दाखेरि मुन्वावा खाचिगन, मुन्वा संस्कृति र खाचिगन मूल्य मान्यता, कोरियनहरूको मूल्य मान्यता चाहिँ फरक भएर थाल्ला फरक भएर थेवारुल वार्तालाप बाँड्ने कुरो चाहिँ होइन, बाँड्ने कुरो चाहिँ के थियो भन्दाखेरि गाह्रो थियो भनेर लेखिदिएको छु। 저는 항상 회사 동료들과 같이 점심을 먹고 난 후 커피를 마시면서 이야기를 나누는 것을 좋아합니다. म चाहिँ होइन, म चाहिँ यहाँनिर चाहिँ अब्लिक दिएको छैन है, यो किनभने माथि अगाडि नै दिइसकेको छु त्यही भएर। 항상 भनेको सधैँ होइन, 회사 कम्पनीको थुङ्नेदुल, थुङ्नेदुल भनेको चाहिँ सहकर्मीहरूसँग खाची सँगै चाहिँ छम्सिमुल मक्को, छम्सिमुल मक्को भनेको दिउँसो खाने भन्नु खोजेको होइन है, दिउँसोको खानालाई एकैचोटि छम्सिमुल भन्दा हुन्छ होइन। दिउँसोको खाना खाए पछाडि नानु होइन, कफिरुल कफी पिउँदै चाहिँ इयागिरुल कुरा गर्ने र बाँड्ने होइन, कुरा बाँड्ने कुरा चाहिँ मनपर्छ भनेर यसरी लेखियो। अब यहाँ चाहिँ फेरि अब्लिक गरेँ किनभने यहाँ छे र ने गरिरहेको छु। छे मेरो सिङ्गाकेनुन मेरो विचारमा चाहिँ 한국 친구들을 사귀려면 같이 시간을 보내면서 많은 것에 대해 이야기를 해보면 좋을 것 같습니다 हैन। कोरियन साथीहरूलाई साथी बनाउने हो भने र्यमेन भनेको ने हो भने हैन, यसको बारे मैले अगाडि पढाइसकेको छु। खाची सँगै चाहिँ समय बिताउँदै फोनेमेन्छ बिताउँदै धेरै कुराहरूको बारेमा चाहिँ कुरा गरी हेर्ने चाहिँ के हुन्छ भन्दाखेरि राम्रो हुनेछ, यसरी लेखिदिएको छु। यही तरिकाले तपाईँहरू लेख्दा हुन्छ। अब मैले यहाँनिर तपाईँहरूलाई यो अब्लिक चाहिँ किन दिएको हो भने नि तपाईँहरूलाई सामदाङ्गेमा चाहिँ यसको खासै प्रभाव पर्दैन। सादाङ्गेमा गइसकेपछि चाहिँ तपाईँहरूले सादाङ्गे र ओदाङ्गेमा, सादाङ्गेमा 100 शब्द लेख्नुपर्छ भने ओदाङ्गेमा 200 शब्द लेख्नुपर्छ 10 मिनटभित्र। त्यतिखेर चाहिँ यो सुम्निदा बनिदा भन्दा पनि यो थेत्ता हिमदुरत्ता भन्ने यसरी लास्टमा यो यसलाई चाहिँ फानमाल चाहिँ भन्छ, सुगी लेख्दाखेरि युज गरिन्छ। यही थेत्सुम्निदा नै चाहिँ के हो भन्दाखेरि थेत्ता। छनुन लेख्नु पाइँदैन यसरी लेख्यो भने हैन। यो थेत्ता लेख्नु पर्यो भने छनुन लेख्नु पाइँदैन, के लेख्नुपर्छ? छनुनको सट्टो नानुन लेख्नुपर्छ, किनभने आफूले आफूलाई अथवा आदरार्थी शब्दहरू यहाँ लेखिँदैन। त्यही भएर यदि तपाईँहरूले पछि लेख्नुभयो भने चाहिँ नानुन लेख्नुभयो भने चाहिँ यसरी थेत्ता लेख्नुपर्छ, छनुन लेख्नुभयो भने चाहिँ थेत्सुम्निदा यसरी लेख्नुपर्ने हुन्छ। अब यसरी लेख्दाखेरि समस्या के हुन्छ भने हुनु त थेत्सुम्निदा लेख्दा पनि फरक त पर्दैन, अलिकति मार्क्समा तलमाथि हुनसक्छ, तर थेत्ता लेख्यो भने चाहिँ एकुरेट मार्क्स आउँछ, धेरैको फरक पर्दैन। यो थेत्सुम्निदा अथवा सुम्निदा र यो थेत्ता लेख्दाखेरि चाहिँ पास्ट र फ्युचरमा यसले कुनै पनि फरक पार्दैन, तर प्रेजेन्टमा चाहिँ के हुन्छ भने तपाईँले यो भर्ब हो कि यो एडजेक्टिभ हो भनेर तपाईँले छुटाउन सक्नुपर्छ। यदि भर्ब हो भने चाहिँ के हुन्छ भन्दाखेरि हादाको ठाउँमा के लेख्नु पर्यो भन्दाखेरि प्रेजेन्टमा हान्दा लेख्नु पर्यो। तर एडजेक्टिभ हो भने चाहिँ के लेख्नु पर्यो भन्दाखेरि जस्तै थोप्ता लेख्नु पर्यो भने चाहिँ थोप्ताको थोप्ता यी यसरी नै लेख्नुपर्ने हुन्छ हैन। यसरी एडजेक्टिभमा चाहिँ जस्ताको त्यस्तै लेखिन्छ, तर भर्बमा चाहिँ के हुन्छ नुन अथवा न्यून यसरी लेख्नुपर्ने हुन्छ, न्यून्दा यसरी लेख्नुपर्ने हुन्छ। यो कुरा तपाईँहरूले ध्यान दिनुहोला। यो चाहिँ अब हामी यही सामदाङ्गेको च्याप्टर नम्बर 11 मा पढ्छौँ, त्यहाँ पढ्यो भने अझै स्पष्ट हुन्छ। अनि यहाँनिर यो गत खात्सुम्निदालाई हामीले यी गसिदा यसरी लेख्दा पनि हुन्छ, उल गसिदा होइन, यी यसरी यसरी लेखिरहेछ। यो चाहिँ तपाईँहरूले यो पछाडिको चाहिँ के गर्नुपर्छ भन्दाखेरि सुगीमा युज गर्नुपर्ने कुराहरू हो होइन। यी छोवा हान्दा यी यसरी होइन। अब हेर्नुहोस् यहाँ छोवा हान्दा छ नि, छोत्ता भनेको राम्रो हो नि त होइन, छोत्ता भनेको राम्रो, छोवा हान्दा भनेको भर्ब हो, यो भनेको एडजेक्टिभ हो नि त। अब छोत्ता मात्रै लेख्नु पर्यो भने चाहिँ के गर्नु पर्यो, यसरी छोत्ता मात्रै लेखेर छोड्नु पर्यो। तर यहाँ हान्दा किन गरियो भन्दाखेरि यो चाहिँ भर्ब भएको कारणले चाहिँ यसरी यो के अरे यो न्युन्दा लेखियो होइन। यो चाहिँ तपाईँहरूलाई च्याप्टर नम्बर 11 मा अझै स्पष्ट हुन्छ, तर यहीँदेखि यसरी बानी गराउँदै लग्यो भने च्याप्टर नम्बर 11 मा तपाईँहरू पुग्दासम्म चाहिँ के हुन्छ एकदम स्पष्ट भइसक्छ। र यहाँ म अलिकति भनिदिइहाल्छु, जस्तै मक्ताको कसरी लेखिन्छ भने सुगीमा मग होइन नुन लाउँछ भनेको थियो नि त हामीले होइन, यसरी मग नुन्दा अनि मग नुन्दा होइन, केमा फाचिममा, खादाको फाचिम छैन, के हुने भयो भन्दाखेरि यसरी खान्दा। तर छुप्ता जाडो हुनु होइन, जाडो हुनुको चाहिँ कस्तो लेखिन्छ भन्दाखेरि यी छुप्ताको छुप्ता नै यी यसरी होइन। अनि पास्टमा चाहिँ जस्तै मक्ताको कसरी गरिन्छ भन्दाखेरि पास्ट गर्दाखेरि मगत्ता यी यसरी होइन, खादाको के हुन्छ भन्दाखेरि खात्ता यी यसरी होइन। पास्ट र पास्टमा अथवा यो फ्युचरमा चाहिँ त्यति समस्या हुँदैन, समस्या हुने भनेको प्रेजेन्टमा हो। प्रेजेन्टमा पनि के भन्दाखेरि भर्ब र एडजेक्टिभ चाहिँ छुट्याउन सक्नु पर्यो। यति भएपछि अब हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 22 मा हामी मुन्वा वा छङ्बो पढ्छौँ। मुन्वा भनेको संस्कृति, छङ्बो भनेको सूचना, संस्कृति र सूचना पढ्छौँ। यो संस्कृति र सूचनामा चाहिँ के छ भने हाङ्गुकिने छिनमोक वाल्तोङ। हाङ्गुकिने कोरियनहरूको छिनमोक, यो छिन भनेको हान्चाबाट आएको, छिन भनेको चाहिँ यसको कोरियामा हुन्छ खाकाप्ता, खाकाप्ता भनेको नजिक हुनु हो नि होइन, खाकाप्ता। मोक भनेको चाहिँ ख्वामोक, ख्वामोक भनेको चाहिँ सद्भाव, नजिकिएको सद्भाव भनेको यसलाई मित्रता भनेर तपाईँहरूले बुझ्दा हुन्छ। मैले अगाडि पनि भनेको थिएँ यसलाई चाहिँ औपचारिक मित्रता भन्नु भने अझै बेटर हुन्छ, त्यसरी बुझ्यो भने। अहिले चाहिँ हामीले यसलाई मित्रता भनेर बुझौँ। वाल्तोङ भनेको क्रियाकलाप होइन, क्रियाकलाप कोरियनहरूको मित्रतामा हुने के भन्दाखेरि क्रियाकलाप होइन। अब यहाँ के छ भने यो पढ्नुभन्दा अगाडि यो एउटा वर्डमा चाहिँ यो पुरै टपिक चाहिँ रिलेटेड भएकोले त्यो वर्ड एकचोटि हेरौँ। त्यो चाहिँ के हो भन्दाखेरि यो ह छ नि, ह्वे हैन, ह्वे भनेको चाहिँ कोरियनमा के हुन्छ भने मोइम, मोइम भनेको भेला हो नि त। यो ह्वेलाई चाहिँ के भन्छ भन्दाखेरि भेला हैन। यही ह्वे चाहिँ यहाँ तल थुप्रै ठाउँ आउँछ, त्यसैले ह्वे भनेको चाहिँ तपाईँले मोइम भनेर बुझ्नुहोस् अथवा भेला भनेर बुझ्नुहोस्। यसलाई अझै स्पष्ट बनाउनुको लागि मिटिङ भनेको ह्वे हो नि त हैन। यी यसरी यो भनेको के हो? मिटिङ। अगाडिको वर्डले के जनायो भन्दाखेरि यसले चाहिँ भेला जनायो, मोइम जनायो। यो पछाडिको उइले चाहिँ के जनायो भन्दाखेरि यसले चाहिँ उइनोन, उइनोन भनेको चाहिँ डिस्कसन गर्नुलाई के भन्छ? उइनोन। यी यसरी भेला भएर डिस्कसन गर्नुलाई के भन्छ? ह्वे भन्छ हैन। त्यसो भए ह्वे मात्रै भनेको चाहिँ के रहेछ? मोइम रहेछ भनेर बुझ्नु भने सजिलो हुन्छ। यति भएपछि अब हामी तल के छ सर हेरौँ है त। 한국인이 사회생활에서 친목을 도모하기 위하여 참석하는 대표적인 모임으로 동창회와 동호회가 있다 भनिरहेछ। कोरियनहरूले समाजमा हैन, सामाजिक जनजीवनमा छिन्मोकुल मित्रतालाई थोमोहादा भनेको चाहिँ समायोजन गरेर अगाडि लानुलाई के भन्छ भन्दाखेरि थोमोहादा हैन। जस्तै होएमा चाहिँ के हुन्छ भने पक्ष विपक्ष दुइटैको डिस्कसन हुन्छ हैन, यो पनि भेला भएरै गर्ने हो। तर थोमोहादामा चाहिँ के हुन्छ भने सबैको एउटै खालको विचार मिल्नेलाई के भन्छ भन्दाखेरि थोमोहादा। यसरी त्यसलाई के गर्ने? अगाडि बढाउने हैन। थोमोहागी उहाय अगाडि बढाउनको लागि चाहिँ छाम्स कानुन त्यहाँ उपस्थित हुने थेफ्यो जकिन भनेको प्रमुख चाहिँ के हो भन्दाखेरि मोइमुरो भनेको भेलाको रूपमा चाहिँ थोङछाङवे यो विद्यार्थीहरूको भेला, अनि अर्को थोङहोवे, थोङहोवे भनेको चाहिँ सबैको रुचि उस्तै उस्तै रुचि हुनेहरू एक ठाउँ भएको भेला अथवा क्लबलाई के भन्छ? थोङहोवेगा इत्ता भनेर भनिरहेको छ भनेर भनिरहेछ। अब हामी यो पुरै यो पेजमा चाहिँ हामी यो थोङछाङवे र थोङहोवे यो दुईटालाई चाहिँ के गर्छौँ भन्दाखेरि यो दुईटामा रिलेटेड भएर पढ्छौँ। सुरुमा यो थोङछाङवे भनेको के हो भनेर यहाँ भनिरहेछ। जस्तै हेरौँ, 동창회는 같은 학교를 졸업한 사람들이 모여 서로 친목을 도모하고 모교와 연락을 하기 위하여 만들어진 모임이다 भनिरहेछ। 동창회는, 동창회 यो विद्यार्थीहरूको भेला चाहिँ खातुन उस्तै हैन 학교를 विद्यालयलाई छोरोफान ग्रेजुएसन गरेको, अझै सरल तरिकाले भन्नुपर्दाखेरि चाहिँ स्कुल पास आउट भएर गएको मानिसहरू, सारामदुरी मानिसहरूले मोय भेला भएर सरो एक अर्कालाई छिन्मोकुल मित्रताको लागि थोमोहागो भनेको अगाडि बढाउने, मोग्यो, मोग्यो भनेको यो यसको हान्जामा मो भनेको चाहिँ आमालाई मो भन्छ, ग्यो भनेको चाहिँ हाक्यो, आमाको विद्यालय भनेको चाहिँ के भन्दाखेरि आफू पढेको विद्यालयलाई के भन्छ भन्दाखेरि मोग्यो भन्छ। यहाँ चाहिँ किन मोग्यो वर्डको युज गर्यो भने जस्तै मोग्योमा चाहिँ तीन खाले विद्यार्थीहरू हुन्छ। त्यो के के हो भन्दाखेरि एउटा थोङ्गी हुन्छ, अनि अर्को थोङछाङ हुन्छ, र अर्को के हुन्छ भन्दाखेरि थोङमुन हुन्छ। यसरी यो तीन खालको विद्यार्थीहरू हुन्छ। यो थोङ्गी भनेको चाहिँ के हो भन्दाखेरि जस्तै सुन्नुहोस्, 2062 सालमा तपाईँ कुनै एउटा स्कुलमा पढ्दै हुनुहुन्छ भने त्यो 2062 सालमा 1 देखि 10 सम्मको सबै विद्यार्थीहरूलाई चाहिँ के भन्छ? थोङ्गी भन्छ। थोङचाङ भनेको चाहिँ 2062 सालमा तपाईँ 8 क्लासमा पढ्दै हुनुहुन्छ भने त्यो 8 क्लासको तपाईँहरूको त्यो 8 क्लासमा पढ्ने जति पनि विद्यार्थीहरू छ नि एउटै ब्याचको, त्यसलाई थोङचाङ भन्छ। थोङमुन भनेको चाहिँ कहिले पढेको कहिले पास आउट भएको त्यो मतलब छैन, तर त्यो विद्यालयमा पढेको भन्ने चाहिँ बुझिन्छ। यसरी यो थोङ्गी, थोङचाङ र थोङमुन चाहिँ मोग्योसँग हैन, यिनीहरूसँग चाहिँ हैन, वा भनेको के हो? सँग, यी विद्यार्थीहरूसँग चाहिँ यल्लागुल, यल्लागुल भनेको सम्पर्क, हागी उयायो गर्नको लागि चाहिँ बनाइएको मान्द्रजिन बनाएको के हो भन्दाखेरि मोइमिदा भनिरहेछ, भेला हो भनिरहेछ। 송년회 체육대회와 같은 모임을 정기적으로 열기도 하고 단체 여행을 다니기도 한다 भनिरहेछ। 송년회 भनेको चाहिँ पहिले यसलाई यसरी बुझौँ अनि सजिलो हुन्छ होला। जस्तै सिन भनेको नयाँ हो, अनि न्यन भनेको वर्षा, ह्वे भनेको अघि पनि भनेको थिएँ मिटी भेला होइन। नयाँ वर्षको भेलालाई के भन्छ? सिन्यन ह्वे भन्छ भने अब यो न्यनको न्यनै छ, ह्वेको ह्वे नै छ। अब यता के मात्रै थपिएको छ भन्दा सोङ छ। सोङन्यन ह्वे भनेको चाहिँ यो सोङ भनेको चाहिँ पठाउनु, बिदाई गर्नुलाई चाहिँ के भन्छ? सोङ भन्छ। अब यो वर्षलाई पठाउनु, इयर इनलाई के भन्छ भन्दाखेरि सोङन्यन ह्वे होइन। अब 2000 24मा हुनुहुन्छ, 2023लाई तपाईँहरूले बिदा गर्नुको लागि बनाएको भेलालाई चाहिँ के भन्छ? सोङ्न्यन्वे। अझ यो सोङ्न्यन्वे भन्दाखेरि एउटा कुरा याद आयो, जस्तै तपाईँहरू कोरिया आउने बेला तपाईँहरूको साथीहरूले तपाईँलाई के गरेको थियो? बिदाई गरेको थियो नि होइन, पठाएको थियो नि, त्यो पठाउनुलाई के सोङ्बो पठायो। अब इब्यल भनेको छुट्टिनु हो नि त, इब्यल भनेको छुट्टिनु हो, इब्यलको ब्यल आयो। अनि त्यस पछाडि हुए भनेको के हो? मिटिङ होइन। यसरी यही दिन तपाईँले के गर्नुभयो, नाम चाहिँ बिदाई हो होइन, तर सबै पैसा चाहिँ तपाईँले तिर्नु भएको थियो। कतिलाई लाएको घडी दिनुभयो, कतिले चाहिँ ए अब यो मोबाइल किन लान्छेस् उता उता तैँले आइफोन चलाउने हो, बाइक कुदाउँदै हुनुहुन्थ्यो भने 5-6 महिना पछाडि म पैसा दिन्छु, अहिले चाहिँ बाइक छोडिदिइराख भनेर होइन। त्यो जुन तपाईँहरू साथीहरूसँग भेला भएर चाहिँ मिटिङ के अरे एउटा भेला थियो नि, बिदाईको भेला हो, त्यसलाई नै के भन्छ भन्दाखेरि सोङब्यालवे, सोङन्यानवे। अनि छेयुक थेवे भने, छेयुक थेवे भनेको चाहिँ म्याराथनहरू जुन कुद्छ नि, के अरे यो म्याराथन कम्पिटिसनहरू गर्छ होइन, त्यसलाई के भन्छ? छेयुक थेवे, रनिङ कम्पिटिसनहरू। वा खातुन होइन, यिनीहरू जस्तै चाहिँ के भन्दाखेरि मोइमुल भनेको भेला चाहिँ छङ्गी चकुरो, छङ्गी चकुरो भनेको चाहिँ छङ भनेको चाहिँ छङ्गेजिन तोकिएको, गी भनेको सिगान, छङ्गेजिन सिगान अनुसार भन्नु खोजेको होइन, तोकिएको समय अनुसार भनेको एक वर्षमा कतिचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, यसरी तोकिएको, सुरुमै तोकिएको यतिचोटि भनेर, अथवा एक महिनामा चाहिँ ल चारचोटि जति भेट हुने, अथवा एक महिनामा एकचोटि भेट हुने, यसरी तोकिएर होइन, यल्गिदो हागो खोल्ने पनि गरेर होइन, यसरी तोकिएर खोल्ने पनि गरेर थान्छे, थान्छे भनेको सामूहिक यहेङ्गुल भ्रमण थानिगिदो हान्दा जाने आउने पनि गर्छ। के रहेछ भन्दाखेरि यो थोङछाङवेबाट अर्को के पनि हुँदो रहेछ भने इयर इन पार्टी अनि म्याराथन जस्तो भेलाहरू चाहिँ तोकिए बमोजिम के गर्ने, खोल्ने पनि गरेर थान्छे भनेको सामूहिक भ्रमणहरू जाने आउने पनि गर्दो रहेछ। केबाट भन्दाखेरि थोङछाङवेबाट। अब हामी खुरिगो भयो, अनि अब अनि आइसकेपछि अब के को पालो आयो भन्दाखेरि थोङहोएको। खुरिगो थुङसान आक्की यन्जु सुप्फो चुदुङ खाथुन छुइमिरुल खाजिगो हाम्के छुल्गिनुन सारामदुरे मोइमुल थोङहोए रागो हान्दा भनिरहेछ। अनि थुङसान पहाड चढ्नु, आक्की बाजा यन्जु बजाउनु, बाजा बजाउने, सुफोचु स्पोर्ट होइन, ब्याडमिन्टन फुटबल दुङ लगायतको इत्यादि चाहिँ खातुन उस्तै छुइमिरुल भनेको रुचि, खाजीको लिने हाम्के सँगै छुल्गिनुन रमाउने सारामदुरे भनेको मानिसहरूको मोइमुल भेलालाई चाहिँ थोङहोए भनेको क्लब रागो भनेर हान्दा भन्छ भनेर भनिरहेछ। अनि के रहेछ भन्दाखेरि पहाड चढ्ने, बाजा बजाउने, स्पोर्टहरू होइन, स्पोर्टहरू इत्यादि लगायतको उस्तै रुचि लिएर सँगै रमाउने मानिसहरूको भेलालाई चाहिँ क्लब अथवा थोङहोए रागो हान्दा भनेर भनिरहेछ। 요즘은 온라인에서 정보를 공유하는 모임을 먼저 만들어지고 이를 실제 모임으로 연결해 직접 만나기도 한다. यो भनेको आजभोलि चाहिँ अनलाइनबाट चाहिँ यो सूचनाहरू सेयर गर्ने, खुङयु हानुन भनेको खुङयु हादा भनेको सेयर गर्नु, मोइमी सेयर गरेर मोइमी भेला मन्ज पहिले मान्दुरजीको बनाएर इरुल यसलाई चाहिँ सिल्चे वास्तविक मोइमुरो भनेको भेलाको रूपमा चाहिँ यङ्गलहे जोडेर छिकचप आफै होइन प्रत्यक्ष मान्नागिदो हान्दा भेट्ने पनि गर्छ भने होइन। यहाँ चाहिँ के भन्यो भने अनलाइनबाट चाहिँ सूचनाहरू सेयर गर्ने भेला गर्ने चाहिँ पहिले बनाएर त्यस पछाडि चाहिँ के गर्छ भनेको यसलाई चाहिँ वास्तविक रूपमा चाहिँ वास्तविक भेलाको रूपमा चाहिँ जोडेर चाहिँ प्रत्यक्ष रूपमा भेट्ने पनि गर्दछ अरे। 사람들은 동호회에 가입해서 취미 활동을 하는 것을 물론이고 다양한 정보를 수집하기도 하며 새로운 사람들을 사귀기도 한다. यहाँ के भन्यो भने मानिसहरू चाहिँ क्लबमा दर्ता हुने अथवा दर्ता हुने भनेको क्लबको मेम्बर भएर छुइमी रुचिको क्रियाकलाप 활동을 하는 गर्ने कुरा गसुल कुरा चाहिँ मुल्लोनीको पक्कै पनि यो त छँदैछ। साथसाथै के पनि छ भन्दाखेरि थायाङहान भनेको विभिन्न प्रकारको छङ्बोहरू सूचनालाई सुजिभागिदो, सुजिभादा भनेको कलेक्सन गर्नु होइन, कलेक्ट गर्नु अथवा भेला पार्ने पनि हाम्य गरेर सेरो नयाँ सारामदुरुल मानिसहरूलाई सागुइगिदो भनेको साथी बनाउने पनि हान्दा गर्छ भनेर भनिरहेछ। अब यति भएपछि हामी यहाँ तल यो तिनवटा सोधिरहेछ, यो तिनवटा क्वेसनको अब हामी एन्सर दिउँ है त। जस्तै एकमा के भनेको छ भने थोङछाङवेनुन अतन मोइम इम्निका भनिरहेछ। थोङछाङवे कस्तो खालको भेला हो भनिरहेछ। तपाईँहरूले यहाँबाटै थोङछाङवेनुन खातुन हाक्युरुल छोरोफान सारामदुरी मोय सरो छिन्मकुल थोमो हागु मोग्यो वा यल्लाकुल हागी उहाय मान्दुरजिन मोइमिदा यति भन्नु भने हुन्छ। तर यहाँ इदा भन्नु पाउनुहुन्न है, तपाईँहरूले मोइम इम्निदा भन्नुपर्छ यहाँनिर हैन, किनभने त्यहाँ तपाईँहरूले इन्टरभ्यू दिइराख्नु भएको हुन्छ। र दुईमा छ थोङोए खाइ भामेन अत्तन छमी छुस्सुम्निका भनिरहेछ। क्लबमा दर्ता गर्यो भने अथवा क्लबको मेम्बर भयो भने कस्तो पक्ष चाहिँ राम्रो छ भने हैन, राम्रो हुन्छ भनिरहेछ। अब यहाँ खाइ फेस यहाँ छ नि, यहाँनिर के गर्नु पर्यो भने सारामदुरुन थोङोए खाइ फेस छुइमी वाल्तोङुल हानुन गसुल मुल्लोनिगो थायाङ हान छङबोरुल सुजिब हागिदो हाम्यो सेरोउन सारामदुरुल सागुइगिदो हाम्निदा भन्नु पर्यो। यहाँ गएर के गर्नु पर्यो भन्दाखेरि हाम्निदा, यसरी गर्नुभयो भने हुन्छ। अनि यरबुन खोयाङेनुन अत्तन मुइमी इसुम्निका भने तपाईँहरूको गाउँमा चाहिँ कस्तो खालको भेला छ भन्यो भने तपाईँहरूले उरी खोयाङेनुन थोङछाङवे खातुन मोइमी इसुम्निदा यति भन्नुभयो भने हुन्छ। अब यति भएपछि आजको भिडियो यहीँसम्म। तपाईँहरूलाई भिडियो कस्तो लागिरहेछ, यदि मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।